केही वर्ष अगाडिसम्म चाहिँ त्यो संगीत बजाउन नपाएर, गीत लेख्न नपाएर, गाउन नपाएर सास फेर्नै गाह्रो भए जस्तो हुन्थ्यो कि। मलाई चाहिँ यो भाइरल हुन पनि मन त लाग्छ होइन, अनि अब चर्चित हुन पनि मन पर्छ, किनभने कहिलेकाहीँ मान्छेहरूले मेरो काम पनि बुझिदिउन् जस्तो लाग्छ, तर मेरो कामै अब समय सापेक्ष छैन होला सायद, होइन। किनभने मलाई यो देशलाई त्यो बेलासम्म चिनाउनु छैन जुन बेलासम्म म चिनिन योग्य नै छैन। आफ्नो आत्मशक्ति एकदमै बढ्ने र बलियो मान्छे हुँ म पनि, र सत्यवादी मान्छे हुँ भन्ने खालको कुरा चाहिँ उहाँहरूले सिकाएको, नैतिकता पनि सिकायो मलाई सङ्गीतले, अनि विलासिता पनि अलिअलि सिकायो होला। मेरो घरमा अहिले इन्टरनेट छैन कि, साँच्चीकै छैन। अनि मसँग सधैँ पैसा हुन्छ भन्ने पनि छैन। हजुरहरू पनि त्यही हो नि त, खास भन्यो भने। अनि मैले चाहिँ त्यसलाई एकदम ठुलो सम्पत्तिको रूपमा लिएर हिँडेको मान्छे मात्रै हो, किन सङ्गीतले मलाई साथ दिएको छ। मतलब मेरो त्यो गिटारप्रतिको प्रेम भनेको त एउटा मेरो लागि त प्राणी जस्तो भयो नि त, त्यो साथी भयो कि अभिभावक भयो। नेपालको नलेजलाई रिभाइटलाइज गर्ने, क्यापिटलाइज गर्ने र पुस्तान्तरण गर्ने खालको रिसर्च, अनुसन्धानको एउटा ठुलो फड्को चाहिँ सुरु गरिहाल्नुपर्छ सम्पूर्ण युनिभर्सिटीहरूले जस्तो लाग्दछ। त्यति भन्दै अब म एक्लैले यो बेसी गफ गरे जस्तो मात्रै हुन्छ, त्यही भएर एक दुईवटा मोडल काम गर्न मात्रै खोजेको मैले चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली पप सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको, सङ्गीतको संरक्षणमा लाग्नुभएका, अमूर्त सङ्गीतहरूलाई कसरी आम दर्शकमाझ पुर्याउने भनेर चिन्तन, अध्ययन, अनुसन्धान गरिराख्नुभएका डाक्टर गायक लोचन रिजाल आज देशसञ्चार चौतारीमा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयबाट
इथ्नोम्युजिकोलोजीमा।
स्नातकोत्तर गरेर त्यसपछि उहाँले फेरि अमेरिकाबाट विदावारिधि पनि गर्नुभयो
इथ्नोम्युजिकोलोजीमा।
आज हामी नेपाली लोक सङ्गीत, त्यसपछि हराएको लोक सङ्गीत र अमूर्त सङ्गीत वरिपरि बसेर कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई देशसञ्चार चौतारीमा।
हजुर, धेरै धेरै धन्यवाद।
अब सङ्गीतको कुरा गर्दा, बाजाको कुरा गर्दा पहिला त हामी पाँचथरै पुग्नुपर्छ जस्तो लाग्छ। हजुरको बाल्यकाल, हजुर जहाँ जन्मिनुभयो, सर सङ्गीत कसरी जोडिन पुग्यो? कुन त्यस्तो इन्सिडेन्ट थियो तपाईँको जीवनमा जो सङ्गीतप्रति तपाईँ एकोहोरिनुभयो?
म खास सानो हुँदाखेरि हाम्रो नेपाली परिवेशमा जसरी हामीले सङ्गीतलाई बुझ्छौँ, जस्तै गाउँमा पर्वहरूमा अथवा धान रोपाइँ गर्दा अथवा बिहा व्रतबन्धमा अथवा भनौँ न जुनै पनि समुदायको कुनै पनि फङ्सनमा सङ्गीत जसरी चाहिँ सुनिन्थ्यो त्यसरी नै सुन्दै हुर्केको हो। सारा नेपाली त्यसरी नै हौँ हामी, होइन। मैले चाहिँ सानो हुँदाखेरि मेरो दिदीले मादल बजाउनुहुन्थ्यो, मभन्दा राम्रो बजाउनुहुन्छ खास उहाँले, रोजा दिदीले। रोजा दिदीले बजाउँदाखेरि चाहिँ मलाई एक प्रकारको साह्रै मिठो लागेको थियो त्यो मादल चाहिँ। अनि तँ पनि बजा भनेर मलाई बजाउन दिनुहुन्थ्यो। अनि त्यो ओरल ट्रेडिसन भन्दो रहेछ यसलाई, भनेको चाहिँ हामीले जसरी भाषा सिक्छौँ नि, मातृभाषा हामीलाई कसैले सिकाएको होइन, त्यसरी नै मैले पनि सङ्गीत सिक्दै गएँ होला, त्यो थियो। तर अब हाम्रो समयमा न त बाटो थियो न त बिजुली थियो पाँचथरमा, हुन त अस्ति भर्खरको कुरा हो, न त रेडियो थियो न त टेलिभिजन थियो न त इन्टरनेट त अब पछि आएको कुरा भयो। त्यस्तो अवस्थामा हुर्केको हामी नेपालीहरूमध्येको म पनि एक भइहालेँ। हुर्किने क्रममा चाहिँ त्यति बेला गाउँबाट लगभग 3 दिन हिँडेर दमक भन्ने ठाउँ आइपुगिन्थ्यो, मेलबोटेबाट, आङसराङबाट। दमक आइसकेपछि चाहिँ मलाई बोर्डिङ स्कुलमा हाल्ने निर्णय गर्नुभयो मेरो अभिभावकहरूले, मेरो बुवा र आमा, दाइ दिदीहरूले। त्यसपछि विराटनगर आइसकेपछि चाहिँ विद्यार्थी जीवन डेरामा बसिन्थ्यो। म फेरि अब एकदमै पहाडी क्षेत्रबाट घाँस दाउरा गरेको ब्याकग्राउन्ड, अनि कृषि सबैभन्दा मुख्य त्यहाँको भनौँ न काम। त्यसपछि सानोमा चाहिँ रवि भन्ने ठाउँमा नै अलिअलि इङ्ग्लिस मिडियम स्कुलमा पढ्ने अवसर त पाएको थिएँ, तर मेरो सानोको बाल्यकालको शिक्षा चाहिँ जयनारायण माध्यमिक विद्यालय, जुन चाहिँ नेपाल सरकार अन्तर्गतको माध्यमिक विद्यालय, कक्षा 5 सम्म म त्यहाँ पढेको हो। अनि त्यो पृष्ठभूमि थियो। विराटनगरमा चाहिँ अब एउटा सानो बालकले बोर्डिङ स्कुलमा पढ्न जाँदाखेरि र गाउँको परिवेशबाट सहर आइसकेपछि त्यो एडजस्ट गर्नलाई साथी त खोज्छ नि। सायद मेरो लागि चाहिँ सङ्गीत चाहिँ साथी भयो होला कि, मनोवैज्ञानिक हिसाबले मैले कुरा गरेको अहिले। त्यसपछि मैले चाहिँ के स्मरण गरेँ भने एक दिन पाँचथरमा हुँदाखेरि स्कुल पढ्दाखेरि म सानै थिएँ, एकदमै सानो थिएँ। पर एउटा ठुलो चौरमा बिचमा बसेर एकजना दाइले, उहाँको नाम पनि याद छ, प्रेम दाई हो उहाँ, प्रेम लामा, उहाँले चाहिँ गिटार बजाउनु भएको याद छ कि मलाई। जब गिटार भने मलाई के हो कस्तो हो थाहा पनि थिएन। आमाको एउटा रेडियो थियो, सानो रेडियो, त्यो ब्याट्री पनि बल्ल बल्ल घाममा सुकाएर अनि त्यसलाई कुच्चाएर फेरि चलाउनु पर्थ्यो। अनि रेडियोबाट गीतहरू बज्थे, रेडियो नेपालका, त्यति बेला आधुनिक गीत भन्थे नि, त्यो बज्थे, सुन्थेँ, ठिकै लाग्थ्यो। म त्यति धेरै ऊ चाहिँ थिएन मेरो त्यसमा, भनौँ न रेडियो नै सुन्नुपर्ने त्यस्तो खालको मान्छे चाहिँ होइन म। अरूले जे भन्यो त्यही मात्रै गर्ने, म चाहिँ त्यस्तो मान्छे। अनि म विराटनगरमा हुँदा मलाई खालि त्यो गिटारको त्यो साउन्डले, म एक्लै हुँदाखेरि प्राय एक्लै नै भएँ, दाइ दिदीहरू हुनुहुन्थ्यो, तर हुर्किन त मनोवैज्ञानिक हिसाबले पनि मान्छे हुर्किनु पर्यो नि त, फिजिकल्ली हुर्केर मात्रै भएन, विचारमा हुर्किनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर त्यो विचारमा चाहिँ कस्तो भयो भने त्यो सङ्गीत प्रवेश गरेछ कि साथी भयो भनौँ न। अनि म एक दिनको कुरा, मेरो एउटा साथी सिद्धार्थ ओझा भन्ने छन्, उनले चाहिँ मेरो काकाको गिटार छ भने कि मलाई, तर बज्दैन, त्यो पुरानो हो, फालेको छ अवस्थामा भने। अनि मैले चाहिँ उनलाई कति पर्छ भनेर सोधेँ। उनले तँसँग पैसाको के कुरा गर्ने भनेर भनेको पनि याद छ। हामी सानै थियौँ, कक्षा 7 मा पढ्थेँ होला म। अनि उनले चाहिँ मसँग पैसा पनि अब कहाँ हुन्छ, विद्यार्थी जीवनमा हुँदैन, तर मसँग के थियो भने किताबहरू थिए, म पढ्थेँ, जे भेटेँ त्यही पढ्ने एउटा हुन्छ नि त्यो उमेर मान्छेको। त्यति बेला मैले कार्ल मार्क्सको पुँजी पनि भेटेको थिएँ कि मलाई अझै याद छ। अनि त्यसपछि एउटा ह्याभक इन हेभन भन्ने एउटा उपन्यास, त्यो पनि पढेको थिएँ। अनि जे भेट्यो, खै कहाँबाट भेटेँ, कमिक्सहरू थिए होला, नागराज र सुपर कमान्डो ध्रुव भन्ने, अनि त्यस्तो चिजहरू चाहिँ थिए। अनि मसँग जम्मा गरेको पैसा भनेको 100-150 रुपियाँ थियो होला हार्डली, त्यो पनि अब फी तिर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, आफ्नो पकेट मनी खासै म खर्चालु त होइन अहिलेसम्म पनि। अनि त्यसपछि सिद्धार्थलाई चाहिँ मैले 150 रुपियाँ र 4-5 वटा किताब दिएपछि उनले त्यो गिटार मलाई दिए कि, त्यहाँबाट सुरु भएको। त्योभन्दा अगाडि चाहिँ म के गर्थेँ भने त्यो गिटार सम्झेर होला, पाँच थरको ध्वनि साउन्ड सम्झेर होला, एउटा काठको टुक्रा लियो अनि तारहरू बाटोमा फालिएको खोज्यो, दुईपट्टि तार बाँध्यो अनि त्यसैलाई बजाउन ट्राई गर्यो। अनि मलाई चाहिँ कताबाट कविता लेख्न मन लाग्थ्यो, गीत लेख्न मन लाग्दो रहेछ। अनि त्यो ध्वनिसँग चाहिँ साउन्डसँग पिचको ज्ञान चाहिँ, पिच भनेको त भाइब्रेसन हो नि त, साउन्ड भनेको त भाइब्रेसन हो नि त। खास सङ्गीत चाहिँ सबै मान्छेमा हुन्छ कि, गाउने बजाउने भए पनि नभए पनि जस्तो लाग्छ अहिले बुझ्दाखेरि चाहिँ। त्यो भाइब्रेसन भएकोले सायद मलाई कानैले सुनेर चाहिँ अनि गीत लेख्ने बानी बस्यो कि, जबकि मलाई अरू कसैको गीत गाउन आउँदैन थियो, अहिले पनि खासै आउँदैन। त्यसरी सुरु भएको हो। अनि सिद्धार्थले दिएको गिटारमा मैले कानैले ठम्याएर गीतहरू 8-10 वटा लेखेको रहेछु कि, गिटारको कर्ड्सहरू पनि आफै डिजाइन गरेर। अनि पछि मैले राम थापाज्यूको एउटा गिटार गाइड भन्ने किताब भेटेँ। कक्षा 7 सम्म साह्रै राम्रो विद्यार्थी थिएँ म। कक्षा 8मा लगभग एउटा टर्ममा सेकेन्ड टर्म भन्थ्यो, तिनवटा टर्म हुन्थ्यो। सेकेन्ड टर्ममा चाहिँ साह्रै राम्रो विद्यार्थी थिएँ म कक्षा 7सम्म। सेकेन्ड टर्ममा मेरो दुईवटा विषय नै लागेको याद छ मलाई, तर फाइनलमा चाहिँ पास पनि भएँ, किनभने त्यो गिटारमा लागेको छ, गीत लेखेको छ, गाएको छ, एक्लै बसेको छ भयो। अनि बिस्तारै अरू साथीहरू जोडिन थाले। अनि त्यसरी चाहिँ पछि काठमाडौँ आएर रेडियो सुन्दाखेरि त हामीले कक्षा 9-10 पढ्दा एसएलसीको ताकामा त्योभन्दा अझै अगाडि रेकर्ड गरेको गीतहरू चाहिँ रेडियोमा बजेको सुनेँ कि, एफएम रेडियोमा। त्यसपछि चाहिँ ए म पनि गीत गाउँदो रहेछु भन्ने बल्ल थाहा भएको, त्यसरी सुरु भयो।
तपाईँले अघि गिटारको कुरा गर्नुभयो, त्यो गिटारको कतै तपाईँले सन्दर्भ पनि कोट्याउनु भएको छ, त्यो समथिङ त्यो कस्तो कलरको छ, त्यो कसरी त्यो गिटारप्रतिको प्रेम तपाईँले कतै भन्नुभएको थियो?
एउटा मेरो लागि त प्राणी जस्तो भयो नि त, त्यो साथी भयो कि अभिभावक भयो। मेरो मनोवैज्ञानिक ग्रोथको कुरा गरेको थिएँ नि अघि, वैचारिक विकासको, त्यसको लागि चाहिँ भलाकुसारी गरेँ। किनभने गिटारलाई मैले जे भने पनि अथवा कुनै बाजालाई भनौँ न, मैले जे भने पनि उहाँहरूले केही सङ्कोच नगरिकन सुनिदिनुहुन्छ। त्यो त मानव जातिले मानव जातिले लाई भनेको कुरा पनि त्यसरी सुन्ने समाज त छैन हाम्रो। अनि गिटारले मलाई जे भन्छ त्यसलाई पनि म मजाले एक्सेप्ट गर्छु, बरु उहाँले भनेको कुरालाई चाहिँ, गिटारले भनेको या म्युजिकले भनेको कुरालाई, अरू बाजाले भनेको कुरालाई चाहिँ बरु मैले सङ्गीतमय सङ्गीतबद्ध गरेर लान सक्छु। अनि मेरो सम्बन्ध चाहिँ त्यही हो। आजसम्म पनि मलाई एउटा म्युजिक लेखेको दिन, त्यसलाई रेकर्ड गरेको दिन, त्यसलाई आफैले सुनेको दिन जस्तो आफ्नो आत्मशक्ति एकदमै बढ्ने र बलियो मान्छे हुँ म पनि भनेर, सत्यवादी मान्छे हुँ भन्ने खालको कुरा चाहिँ उहाँहरूले सिकाएको। नैतिकता पनि सिकायो मलाई सङ्गीतले, अनि विलासिता पनि अलिअलि सिकायो होला, के के सोच्ने नाना थरी गीतमा लेख्ने, त्यही त हो हाम्रो कामै होइन। अनि सत्य हुनलाई किन सिकायो भने हामीले चाहिँ, मैले अहिले रियलाइज गरेको यो फेज अफ लाइफमा हामीले नराम्रो विचार बोक्यौँ भने चाहिँ हामी क्रिएटिभ हुन सक्दैनौँ कोही पनि। जस्तै कसैले नराम्रो विचारलाई चाहिँ अलिकति प्राथमिकता दियो भने कुनै पनि मानव जातिले अर्को मानवलाई हेर्नै सक्दैन, राम्ररी बुझ्नै सक्दैन। त्यो त सत्य हो नि, जसले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो। अनि त्यस्तै गरी सङ्गीतले चाहिँ मलाई त्यो सिकायो होला।
विराटनगरमा तपाईँको साथी सर्कलमा तपाईँले चाहिँ रक ब्यान्डतिर, पप गीततिर तपाईँको त्यतिखेर झुकाव थियो, त्यो एउटा माहौल थियो। त्यो यात्रापछि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि तपाईँले इथ्नोम्युजिकोलोजीमा तपाईँले चाहिँ विधावारिधि नै गर्नुभयो क्या। अब यो विषय के हो, त्यो रक ब्यान्ड किन छुट्यो, पप सङ्गीत किन छुट्यो र तपाईँ यता किन लहसिनुभयो?
अब एकदम कस्तो राम्रो प्रश्न के हजुरले सोध्नु भएको। पहिला कहाँबाट सुरु गरौँ यसको उत्तर? युरोपतिर जाउँ है एकछिन। युरोपतिर एम्पेररहरूले, त्यति बेलाका शासकहरूले आफ्नो के भनौँ राष्ट्रको भनौँ न अथवा आफ्नो दरबारको भनौँ न, त्यसको शान भनेर सङ्गीतलाई लिइएको। जुन बेला सङ्गीत भन्ने त कमर्सियलाइज पनि थिएन कि, अहिले जस्तो टिभी रेडियो यताउता होइन, लाइक्स डिसलाइक्स के के त थिएन। त्यो कसरी लिएछन् भने सङ्गीतलाई विज्ञानको हिसाबले, not just pure science, pure science पनि हो सङ्गीत एक हिसाबले, साउन्ड त हो नि त होइन, साउन्ड इन्जिनियरिङमा कत्रो कामहरू हुन्छ होइन, तर सोसल साइन्स हो नि त सङ्गीत भनेको, मानवले जन्मजात प्र्याक्टिस गरेर लिएर आएको कुरा कि। अनि त्यो चिजलाई थियोराइज गरे, त्यत्रो पद्धतिको विकास भयो, बाजागाजाहरूलाई स्ट्यान्डर्डाइज गरे, बाजाहरू कसरी बज्ने भए, गिटार कसरी बज्यो हेर्नुहोस् न, अथवा ड्रम्सलाई नै विभिन्न फ्रिक्वेन्सीमा एउटा मान्छेको कानले जति फ्रिक्वेन्सी रेन्ज सुन्न सक्छ त्यो आधारमा बाजाहरूलाई स्ट्यान्डर्डाइज गरे पश्चिमतिर। अब अमेरिकामा गएर त कत्रो इन्डस्ट्री फर्म बिल्ड, अमेरिकाको इतिहास त धेरै हाम्रोभन्दा काँचो हो नि त, युवा नै हो, 400-500 वर्ष अगाडिको हो। अनि संसारको सबैभन्दा ठुलो सङ्गीतको इन्डस्ट्री चाहिँ किन अमेरिकामा भयो त, सृजना भयो? अथवा शिक्षा चाहिँ किन युनिभर्सिटी अफ म्युजिकै छ क्या डेडिकेटेड अमेरिकामा, one of the biggest industries हो कि इन्डियामा त्यस्तै छ। भन्न खोजेको चाहिँ सङ्गीतलाई शिक्षामा रूपान्तरण गरे कि या टेक्नोलोजीले त्यसलाई अझ मजबुत बनाउनतिर लागे। त्यस्तो गरी गरी थ्योरीहरू बने। भन्न खोजेको चाहिँ आर्ट म्युजिक या शास्त्रीय सङ्गीतको पद्धतिवाला सङ्गीतको विकास भयो। त्यो हुने क्रममा चाहिँ बाजाहरू स्ट्यान्डर्डाइज, गिटार बने। अब गिटारमा पनि EBGD AE तारको ट्युनिङ अथवा कर्ड्सहरू अथवा स्केल्सहरू, हार्मोनीहरू त्यो सेट नगरेको भए त गिटार त संसारको अहिले त घर घरमा हुन्छ हो, हुँदैन त, घर घरमा हुने भयो। एउटा गिटारलाई स्ट्यान्डर्डाइज गरेर एउटा हरेक कन्ट्रीमा कति व्यापार भइरह होला त्यो सोचौँ न एकछिनलाई, होइन? अनि त्यो हिसाबको पद्धतिको विकास भयो कि यो चाहिँ अमूर्त मान्छेको ज्ञान हो नि त सङ्गीत भनेको, त्यसलाई चाहिँ क्यास गरेको है नेसन बिल्डिङमा। कस्तो ठुलो इन्डस्ट्री सेटअप, एकाडेमिया हेर्नुहोस् होइन। भारतमा पनि त्यस्तै भयो। भातखण्डे, पलुस्कार जस्ता कोही स्ट्याटिस्टिसियन, कोही सङ्गीतकर्मीहरू मिलेर अनुसन्धान गरे कि अब शास्त्रीय सङ्गीतको पद्धतिको विकास भयो, रागहरू आए, थाट आए, होइन, सितार बन्यो अथवा तबला बन्यो, पखवाजलाई काटियो, दुई टुक्रा बनाइयो, लो फ्रिक्वेन्सी र हाई फ्रिक्वेन्सी बज्ने बाजाहरू बने। अनि गायन त कस्तो विभिन्न रसका क्या अब थ्योरीहरू नि, शास्त्रीय सङ्गीतको कुराहरू त्यो बन्यो। भनेको त्यो बनेको त साउथ एसियामा हो खास त, साउथ एसियन रिजनमा, जुन अहिले प्रेजेन्ट डे पाकिस्तानमाबाट चाहिँ हिन्दुकुश हाम्रो बेल्ट भन्छ नि, त्यो भरि हामी सबै नेपालीहरू यता टिबेटकै यता भनौँ न मिडल इस्टतिरबाट माइग्रेट हुँदै हुँदै पर्सियन नलेजहरू चाहिँ यो माइग्रेट हुँदै हुँदै बनेको एउटा मेल्टिङ हब न हो हाम्रो त। हामी सबै एउटै राष्ट्र हो कि खास भन्ने हो भने जस्तो लाग्छ मलाई साङ्गीतिक हिसाबले भनेको। त्यो चिजलाई चाहिँ हामीले सदुपयोग के सही सदुपयोग गर्नलाई चाहिँ नसकेको अवस्था। किन भन्नुहुन्छ भने शिक्षामा सङ्गीतको भूमिका नभएको देश हाम्रो। 125 जात जातिकै लोकल म्युजिसियन्सहरूलाई 33,000 पब्लिक स्कुलमा प्राइमरी, सेकेन्डरी र हायर सेकेन्डरी लेभलको टिचर मात्रै बनाइदियो भने पढाउनु पनि पर्दैन, ओरल ट्रेडिसनलाई क्लासरुममा ल्याउने कि आफूलाई जे आउँछ त्यो सिकाउने हो नि त। त्यसलाई ल्यायो मात्रै भने र त्यसमा एउटा ठुलो विश्वविद्यालयहरूले, नेपालको सम्पूर्ण विश्वविद्यालयले मिलेर एउटा रिसर्चको भनौँ न सम्पूर्ण नेपालीको एथ्नोग्राफिक एटलस त बनेको छैन, नेपालीको नलेजको डेटाबेसै छैन नि त। त्यो डेटाबेस बनाउनु पर्ने त विश्वविद्यालयहरूले हो र त्यहाँ चाहिँ कक्षामा ल्याउनु पर्ने र पुस्तान्तरण गर्नुपर्ने हो। सङ्गीतमा त्यही भयो। त्यही भएर एथ्नोम्युजिकोलोजी चाहिँ, अब एथ्नोम्युजिकोलोजीतिर हजुरको प्रश्नमा बल्ल प्रवेश गरेँ मैले। एथ्नोम्युजिकोलोजी भनेको चाहिँ साङ्गीतिक सम्पदाको अध्ययन हो कि। सम्पदा भन्ने बित्तिकै मान्छे पनि पर्यो, त्यसमा मूर्त पनि पर्यो, अमूर्त पनि पर्यो, बाजा पनि परे, भाषा पनि परे, पप सङ्गीत भनेको पनि पप कल्चर भयो, लोक सङ्गीत भनेको पनि कल्चर भयो, संस्कृति हो नि त यो सबै। यो त परिवर्तनशील चिज हो। हिजोको पप सङ्गीत र आजको भोलिको फरक हुन्छ। अनि त्यो सम्पूर्ण चिजको टेक्नोलोजीको सबैको अध्ययन गर्ने विषय भनेको चाहिँ एथ्नोम्युजिकोलोजी हो। त्यही भएर यसलाई एन्थ्रोपोलोजी अफ म्युजिक भन्छन्, study of music in culture पनि भन्छन्। नेपालको लागि चाहिँ एकदमै सुहाउँदो विषय यही लाग्यो कि मलाई चाहिँ, त्यही भएर मैले विद्यावारिधि गरेको। किन लाग्यो भन्नुहुन्छ भने अघिकै प्रसङ्गमा जोड्नुपर्दा सम्पूर्ण नेपालको नेपाली भूमिमा बज्ने, गाइने अथवा सोचिने अथवा घर घरमा भएका, पर्वमा भएका अथवा मिडियामै भएका अथवा फेस्टिभलमै भएका या बिग कन्सर्ट्सहरूमा भएका सङ्गीतलाई चाहिँ थियोराइज गरेर नेपाली सबै पिपलहरूलाई यो irrespective of race, religion, caste, hierarchy, होइन, शिक्षा, पढे लेखेका, जस्तै मभन्दा धेरै नलेजेबल सङ्गीतकर्मी त भनौँ न वादी समुदायमा हुनुहुन्छ कि, यो अनेस्टली भनेको मैले, अथवा गन्धर्व समुदायमा हुनुहुन्छ कि। अनि त्यो सबै चिजलाई चाहिँ हामी जस्तो पढ्या लेख्या भनाउँदाहरूले अर्को पुस्तामा पुस्तान्तरण नगर्ने हो भने त अबको 10 वर्षपछिको नेपाल चाहिँ अघि भने जस्तै अमेरिकनहरूले शिक्षामा रूपान्तरण गरेर अथवा युरोपियन्सहरूले शिक्षामा रूपान्तरण गरेर इन्डियामै शिक्षामा रूपान्तरण गरिएकोले सङ्गीतकर्मी मात्रै जन्मेनन् के, जब मात्रै क्रिएट भएन, त्यो देशको इन्डस्ट्री नै एउटा पर क्यापिटा इन्कममै प्रभाव त पर्यो नि। अनि कतिजना विदेश गएनन् होला नि त, त्यही कारणले मात्रै मैले नेपाली कन्टेक्स्टमा जोडेको। भन्नुको अर्थ चाहिँ सङ्गीतलाई माध्यम बनाएर सांस्कृतिक सम्पदाको अध्ययन, अनुसन्धान, विकास र सदुपयोग गर्ने विषयलाई एथ्नोम्युजिकोलोजी भनिन्छ। अनि मैले अहिले काम गरिराखेको चाहिँ त्यही क्षेत्रमा हो र म एक्लैले गरेर हुँदैन। त्यही भएर अहिले चाहिँ म बिस्तारै केही वर्ष मूर्त सम्पदा र अमूर्त साङ्गीतिक सम्पदालाई सम्मिश्रण गर्ने कामहरू पनि अघि भने जस्तै स्कुल, विश्वविद्यालय, शिक्षालय, गभर्मेन्ट, कम्युनिटी सबलाई एक ठाउँ ल्याएर संसारभरि ल हामी नेपाल भनेर चाहिँ यस्तो हो भनेर देखाउन खोजेको अवस्थामा छु। अनि म एक्लैले गर्न नसक्ने भएकोले मैले युनिभर्सिटीको सहारा लिएको कारण चाहिँ त्यो हो र एथ्नोम्युजिकोलोजीमै लागेको कारण चाहिँ नेपालको लागि अब 10 वर्ष ढिला गर्यो भने नेपालको सांस्कृतिक साङ्गीतिक सम्पदा भूगोलको अरू कुना काप्चामा नेपाल भनेर चिनाउने हाम्रा गहनाहरू हुन् यिनीहरू। अनि हामी चाहिँ नेपाल पनि एआई ड्रिभन कम्प्युटिङले हामी ड्राइभ गरेको कन्ट्री, हामी चाहिँ कन्ज्युमर मात्रै हुन्छौँ कि हामी चाहिँ अरूहरूबाट किनेर खाने मान्छे मात्रै हुन्छौँ कि या लाउने मान्छे या गाउने मान्छे या बजाउने मान्छे हुन्छौँ कि। अनि हामीले चाहिँ अर्को पुस्तालाई पनि केही दिन सक्दैनौँ र विश्वलाई चाहिँ हामीले दिनुपर्ने चिज भनेको, किनभने हेर्नुहोस् यो कुरा 100% सत्य हो, मेरो अनुसन्धानको स्ट्याटिस्टिक्सको आधारमा कुरा गरेको मैले। नेपालमा चाहे हामी बाटो बनाउँ, चाहे राजनीति गरौँ, चाहे शिक्षाको कुरा गरौँ, चाहे हामी धर्मको कुरा गरौँ, चाहे संस्कृतिको कुरा गरौँ, चाहे विकासको कुरा गरौँ, विकासको मोडलको कुरा गरौँ, त्यो बेला मात्रै सम्भव छ जब त्यो काम चाहिँ नेपालीहरूले नै गर्छन्। र नेपालीहरूले नै गर्ने हो भने चाहिँ नेपालीहरूको संस्कृति, परम्परा, सङ्गीत, नेपालको माटो नै त्यसको लागि रिसोर्सेस हो नि त। भन्नुको अर्थ चाहिँ हामीले यही चिजलाई ढिलो नगरिकन बरु टेक्नोलोजिकल ब्याकअप लिएर शिक्षामा रूपान्तरण चाहिँ गरिहाल्नुपर्छ भन्ने मान्यता हो। त्यही भएर एथ्नोम्युजिकोलोजी जस्तो विषय चाहिँ त्यसलाई रिडिफाइन पनि गर्न मिल्ला। जस्तै अहिले मैले चाहिँ एप्लाइड एथ्नोम्युजिकोलोजी या हेरिटेज एथ्नोम्युजिकोलोजी फर नेपाल भनिरहेको छु कि कारण, अनि यो विश्वले पत्याएको पनि छ। जस्तै उदाहरणको लागि विश्वको नम्बर 1 युनिभर्सिटीले हामीले यही गरेको कामले गर्दाखेरि उनीहरूले मलाई चाहिँ उहाँहरूको भिजिटिङ प्रोफेसर, गेस्ट आर्टिस्टको रूपमा होस्ट गर्यो। एमआइटीको कुरा गरेको, म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी, अब university of South Wales London र रोयल कलेज अफ म्युजिक वेल्सले चाहिँ यस्तै खालको प्रोजेक्ट रेप्लिकेट गरिरहेको रहेछ। अस्ति भर्खर म युके गरेर गएर आएँ। अनि अब हामीले त्यहाँ गएर चाहिँ जस्तै पिपल एन्ड गभर्मेन्ट अफ थाइल्यान्डले हामीले गरेको यहाँ पब्लिकको लागि, गभर्मेन्टको लागि, युनिभर्सिटीको लागि गरेको प्रोजेक्टको लागि चाहिँ कत्रो ठुलो सहयोग गरिदिनु भयो होइन। अनि भने सारा विश्वले यसलाई हेरिराखेको छ। अब एक शब्दमा भन्नुपर्दाखेरि नेपालको लागि विज्ञान भए भनेको पनि, औषधि उपचार भनेको पनि, शिक्षा भनेको पनि, किनभने शिक्षा, स्वास्थ्य त्यसैमा त हामी हराइराखेका हुन्छौँ। कृषि भनेको पनि, जे भनेको पनि नेपालको संस्कृति र नेपाली पिपल हुन् कि। भन्नुको अर्थ चाहिँ नेपाली नलेज सेन्ट्रिक युनिभर्सिटीहरूले, नेपाली युनिभर्सिटीहरूले एटलिस्ट नेपालको नलेजलाई रिभाइटलाइज गर्ने, क्यापिटलाइज गर्ने र पुस्तान्तरण गर्ने खालको रिसर्च, अनुसन्धानको एउटा ठुलो फड्को चाहिँ सुरु गरिहाल्नुपर्छ सम्पूर्ण युनिभर्सिटीहरूले जस्तो लाग्दछ। त्यति भन्दै अब म एक्लैले यो बेसी गफ गरे जस्तो मात्रै हुन्छ, त्यही भएर एक दुईवटा मोडल काम गर्न मात्रै खोजेको हो मैले चाहिँ।
गाउँ गाउँमा पुगेर जुन सारङ्गीमाथि अध्ययन गर्नुभयो, कुनै समय त अझ यस्तो थियो गैर दलित समुदायले चाहिँ सारङ्गी बजाउनु हुँदैन भन्ने समेतको कहावत सुन्न पाइन्थ्यो, त्यो सत्य पनि थियो। तपाईँले सारङ्गी बजाएर विद्रोह मात्रै गर्नु भएन, अर्बाजो जस्तो बाजालाई स्थापित पनि गर्न खोज्नु भएको छ। यसमा रुचि कसरी बढ्यो सर? सारङ्गी र अर्बाजोलाई कसरी समेट्नुभयो?
होइन, यो एकदम महत्त्वपूर्ण प्रसङ्ग हो मेरो लागि पनि। एउटा कलाकारले चाहिँ मनोरञ्जन मात्रै गर्दैन रहेछ। एक दुईवटा गीत गाएर अनि संसारलाई खुसी बनाएर क्षणिक रूपमा त्यो आनन्दको आभास हुन्छ नि, त्यो भनेको चाहिँ मेरो लागि चाहिँ त्यो कलाकारिता होइन। हामीले गरेको हरेक गीत सङ्गीतले हजुरले भन्नुभयो जस्तै विद्रोह त नभनौँ, विकासको बाटो देखाउनुपर्छ जस्तो लाग्दछ मलाई। समाजलाई राइट डिरेक्सनमा लाने एउटा पद्धति हो नि त त्यो सङ्गीत भनेको पनि। जस्तै बोली भनौँ न, मैले राम्रो बोलेँ भने पो अरू कुरा अरू मान्छेहरूले त्यसलाई स्वीकार्नुहुन्छ। सङ्गीतले त झन् राम्रो बोल्छ कि, सुरमा हुन्छ। अनि 2010तिरको कुरा हो, 2010, त्यति बेला एक प्रकारको म भित्र चाहिँ प्यासन चाहिँ अहिलेभन्दा हाई थियो कि, ठुलो थियो, उमेर थियो, अनि ताततातै केही गर्न मन थियो, राम्रो कुरा सङ्गीतको क्षेत्रमा। अनि त्यो बेला के भयो भने म चाहिँ नेपालको यो हिट्स एफएम म्युजिक अवार्ड्स भन्थ्यो, त्यो सबै रेकर्डै ब्रेक गर्यो कि मेरो एक दुईवटा पप रक म्युजिकको एल्बमले, जबकि मलाई पप रक म्युजिक भनेको के हो थाहा पनि थिएन, त्यस्तो बेलामा रेकर्ड गरिएको एल्बम हो। त्यसपछि मलाई संयुक्त राष्ट्रसङ्घले उहाँहरूको सद्भावना राजदूत बनायो कि 81। म चाहिँ पत्रिकामा पनि देखिएँ। कान्तिपुर टेलिभिजन त्यति बेला एकदम पपुलर थियो। कान्तिपुर टेलिभिजनको हेडलाइन न्युजको टिभीमा गायक तथा सङ्गीतकार लोचन रिजाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घले सद्भावना राजदूत बनायो भनेर। त्यति बेला म एउटा रक ब्यान्डसँग पर्फर्म गर्थेँ, लुजा भन्ने ब्यान्ड हो। अनि लुजाको वान अफ the एकदम राम्रो म्युजिसियन मेरो प्यारो साथी सुनित कन्साकार। सुनित चाहिँ सिटार पनि बजाउने, गिटार पनि बजाउने। अनि उसले चाहिँ मलाई ठमेलतिर हाम्रो ब्यान्ड प्र्याक्टिस अगाडि हो कि पछाडि चाहिँ जाउँ खाना खान भनेर एउटा थकाली रेस्टुरेन्टमा लगेको त्यति बेला, दाल भात खान भनेर। अनि त्यहाँ टेलिभिजनमा त्यो हेर्दाखेरि त म आफै अचम्म भएँ कि, किनभने कहिलेकाहीँ चाहिँ एउटा भरियालाई म जस्तो भरिया भनौँ न, मलाई चाहिँ कसैले चाहिँ ठुलो भारी बोकाइदियो भने र मैले थाम्न सकिनँ भने त त्यो भारीभित्र भएका बहुमूल्य वस्तुहरू त टुट्न पनि सक्छन् नि होइन। म त टुटेँ टुटेँ। अनि मलाई यो विचार आयो कि सत्य कुरा हो यो। त्यसपछि मैले चाहिँ अर्थ खोज्न थालेँ जीवनमा, किनभने मेरो सबैभन्दा ठुलो साथी भनेकै अघि भने जस्तै विचार हो नि त। म चाहिँ वैचारिक हिसाबले हुर्किएको मान्छे रहेछु। हुन त सबैजना त्यही हो, कतिले रियलाइज गर्नुहुन्छ होला, कतिले गर्नुहुन्न होला। त्यसपछि के भयो भन्नुहुन्छ भने मास्टर्स डिग्री पढ्दै थिएँ एथ्नोम्युजिकोलोजीमै, यस्तो सारङ्गीहरू बजाउन थालिसकेको थिएँ। नेवार बाजा बजाउने भनेर भक्तपुर बसेँ 2 वर्ष होइन, धिमे सिमे बजाउन थालेँ, जात्राहरूमा हिँड्न थालेँ। अनि यतातिर रक म्युजिक पनि गरिरहेको थिएँ, ठमेलमा गीत गाउँथेँ, गिटार बजाउँथेँ, गीतहरू लेख्थेँ। अनि अलिक चर्चित पनि थिएँ कि थिएन मलाई थाहा छैन, तर बाटो हिँड्दाखेरि चाहिँ धेरैले ओ के के भन्नुहुन्थ्यो। अनि कन्सर्ट्सहरू भयो भने 5-10 हजार मान्छे भेला हुनुहुन्थ्यो। अनि ए चर्चितै पनि छु कि क्या हो जस्तो लाग्थ्यो। तर मेरो वास्तविक जीवन चाहिँ साधारण नेपाली हामी जसरी हुर्किन्छौँ, एकदम निम्न स्तरको भनौँ न, वैचारिक हिसाबले भनेको होइन, नेपाली हामी सबैजना निम्न स्तरकै मान्छे हो नि त संसारसँग तुलना गर्दाखेरि। खास यो सत्य नै होला जस्तो लाग्छ। जस्तै मेरो घरमा अहिले इन्टरनेट छैन कि, साँच्चीकै छैन।
अनि मसँग सधैँ पैसा हुन्छ भन्ने पनि छैन, हजुरहरू पनि त्यही हो नि त खास भन्यो भने। अनि मैले चाहिँ त्यसलाई एकदम ठुलो सम्पत्तिको रूपमा लिएर हिँडेको मान्छे मात्रै हो, किन सङ्गीतले मलाई साथ दिएको छ। अनि के भयो भन्नुहुन्छ भने, के सोच आयो भने मलाई सायद पाँच थरको पनि याद आयो होला, रोजा दिदीको मादल पनि याद आयो होला, लिम्बू समुदायको दाईहरूले जसले मलाई ढाकरमा बोकेर डोकोमा बोकेर स्कुलसम्म पुर्याउनुहुन्थ्यो, उहाँहरूले चाहिँ च्याब्रुङ बजाउनु भएको, ए कान्छा कहाँ छस् है भन्नुभएको पनि याद आयो होला। एथ्नोम्युजिकोलोजी भन्ने विषय पनि पाएँ। अनि मेरो प्रोफेसरलाई धन्यवाद दिन चाहन्छु कि जसले प्रोफेसर गेर्ट म्याथियस वेगनर, उहाँले चाहिँ नेपालमा 40 वर्ष बसेर नेपालको लागि सुहाउँदो चाहिँ नेपाली लोकल कलाकारहरूको, कलाकार भनेको चाहिँ पप कलाकार भनेको होइन, लोक कलाकार भनेको होइन, घर घरमा कि भएका कलाकारहरूको साङ्गीतिक सम्पदालाई जबसम्म हामीले विकास गर्दैनौँ, पुस्तान्तरण गर्दैनौँ, तबसम्म यो देश बन्दैन भन्ने सोच्नुभयो होला। त्यही भएर मलाई चाहिँ केही नभनिकन विद्यावारिधि गर्छु भन्दाखेरि उहाँले एक्सेप्ट गरेको हो नि त। अनि के भयो भन्नुहुन्छ भने पपुलर म्युजिक त बजाइयो, म्युजिक प्रडक्सनबारे पनि आइडिया भयो, संसार पनि घुमियो एक हिसाबले, तर स्याचुरेट भयो जस्तो लाग्यो कि यसपछि अरू बाटै नभए जस्तो नि। त्यो सोच्ने मान्छेलाई त जति सोचे पुग्दैन नि त। अनि साङ्गीतिक हिसाबले सोच्दाखेरि चाहिँ नेपाली बाजाहरूलाई नै पनि समावेश गरेर सङ्गीत क्रिएट गरेँ भने चाहिँ कस्तो हुँदो रहेछ, बरु जस्तोसुकै होस् होइन, मलाई मतलब भएन अब, तर प्रयास त गर्न पाइयो। र अर्को चाहिँ त्यो गर्दाखेरि एथ्नोम्युजिकोलोजी भनेको चाहिँ मानव जातिसँग संस्कृतिसँग एकदम महत्त्वपूर्ण यसको सम्बन्ध छ कि यो विषयको। त्यो भएर यसो बुझ्दै जाँदाखेरि त हिजो अस्तिसम्म पुरोहित जस्ता मान्छे जसले चाहिँ सारङ्गी बजाएर रामायण महाभारतका श्लोकहरू, गीताका ग्रन्थनहरू होइन, वेदका कुराहरू गाएर सुनाउँदै हिँड्ने मान्छेहरू, जो चाहिँ राज्याभिषेक अगाडि सारङ्गी बजाएर गीत नगाएको भए नहुने मान्छेहरू, अनि जो चाहिँ बिहामा व्रतबन्धमा नौमती बाजा नबजाएसम्म त्यो सम्पन्नै नहुने हाम्रो देश। अनि यो त के खालको, यो त कोलोनाइजेसन जस्तो लाग्यो कि भन्नाले नलेजको कोलोनाइजेसन क्या, हामीले आफैले आफैलाई कोलोनाइज गरेको नि। जस्तै तपाईँले उमार्नु भएको चियापत्ती चाहिँ मैले चाहिँ चिया बगान नै क्याप्चर गरेँ जस्तो नि। त्यो चाहिँ ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनीले इन्डियामा गरेको त त्यही हो, कोलोनाइजेसनको। भनेपछि हामी थाहा नपाइकन हाम्रो दोष छैन कि त्यो, हाम्रो गभर्नेन्सको एउटा सिस्टम नै कस्तो भएछ भने नलेजलाई भन्दा पनि, ज्ञानलाई भन्दाखेरि पनि, सिपलाई भन्दाखेरि पनि, ज्ञान त सिपबाट आएको एउटा रेजिड्यू हो नि त, अथवा भाइस भर्सा, त्यसलाई भन्दाखेरि पनि तछाड मछाड गऱ्यौँ कि ज्ञानमा जस्तो लाग्यो होइन मलाई। अनि त्यहाँनिर चाहिँ हजुरले भन्नुभएको शब्द चाहिँ सारङ्गी बजाएर आक्रोश व्यक्त गर्नुभयो भन्नुभयो नि, त्यहाँ चाहिँ मिल्यो होला। त्यसपछि मेरो दिमागमा के आयो भने ठिक छ, अब एउटा ठुलो कन्सर्ट हुँदै थियो बसन्तपुरमा, हाम्रो रक ब्यान्ड्सहरू थिए, अनि आज चाहिँ सारङ्गी बजाइदिउँ न त भनेर सारङ्गी बजाउने स्टेजमा बसेको, हात काँपेर हैरान है। स्टेजको उता कुनाबाट एकजना अलिकति वृद्ध व्यक्ति हुनुहुन्थ्यो, सेतो कपाल हुने, यसरी हेरिराख्नु भएको थियो। 10,000 जति मान्छेको जमात थियो होला, बसन्तपुर पुरै प्याक थियो। एकछिनपछि रक म्युजिक पनि बजाउनेवाला त थिएँ ब्यान्डहरूसँग, हरि महर्जन दाई हुनुहुन्थ्यो, मुक्ति दाई हुनुहुन्थ्यो, मुक्ति एन्ड रिभाइभल, अनि जिन्दाबाद भन्ने ब्यान्डको साथीहरूले चाहिँ साउन्ड हेरिदिइरहेको थिए। अनि एकदम दक्ष कलाकारहरू हुनुहुन्थ्यो पपुलर म्युजिकको क्षेत्रमा। मलाई चाहिँ सारङ्गी नै बजाउन मन लागेको कारण चाहिँ त्यो दिन त्यो स्टेजमा एउटा नन गन्धर्वले पब्लिकमा, यो धेरै पुरानो कुरा हो, म सानै थिएँ, सारङ्गी बजाएको मैले चाहिँ देखेको थिइनँ त्यस्तो मेजर कन्सर्टमा त्यो पनि। अनि त्यो ट्युन पनि याद छ मलाई, तर केही कम याद होला। मैले पहिलो नोट बजाउने बित्तिकै हात काँपिराखेको थियो, मलाई डर लागेको थियो, मान्छेहरूले के भन्ठान्नुहुन्छ होला, यो त म त घरि आउने म्युजिकमा घरि फेरि कहाँ विलिन हुने जस्तो मान्छे परेँ। अनि पहिलो नोट बजाउँदा त्यति धेरै ताली बजेको मलाई जिन्दगीमा याद छैन। भनेपछि ओनरसिप के, आफ्नो सम्पदाप्रतिको। अनि त्यो ओनरसिपले गर्दाखेरि चाहिँ मलाई एउटा शक्ति पनि, आत्मशक्ति पनि आयो। त्यसपछि आएर मैले अघि हजुरले भन्नुभयो जस्तै यो त सत्य नै हो, जस्तै हाम्रो सोसल हाइरार्की अथवा देशको शिक्षाको पद्धति, शिक्षाको एउटा करिकुलम नै भनौँ अथवा शिक्षालयमा हुने प्र्याक्टिसेसहरू, नेपालको शिक्षालाई स्ट्यान्डर्डाइज नगरेसम्म नेपाल बन्दैन हजुर। अनि त्यसपछि आएर अघि भने जस्तै एउटा कलाकर्मीले पनि कन्ट्रिब्युसन गर्न मिल्ने क्षेत्रहरू र इन्क्लुजन, नेपालको समाजलाई एकीकृत गर्ने, त्यो सबै पर्सपेक्टिभबाट सोच्दै जाँदाखेरि चाहिँ यो बाजाहरू उठाएको चाहिँ हो मैले।
अब लोचन रिजाल एज अ गायक, एज अ सङ्गीतकार सँगसँगै एज अ प्रिजर्भर, संरक्षक पनि देख्न पाएको सौभाग्यले होइन, चाहे त्यो चाहिँ समर सेन्टरको त्यति बेला फर्स्ट टाइम त्यो संरक्षण गर्ने कार्यको सुरुवातमा होस् वा त्रिपुरा सुन्दरी जहाँ अहिले डिपार्टमेन्ट अफ म्युजिक छ। अब एथ्नोम्युजिकोलोजी भन्ने विषय जुन छ, यो विषय र हजुरको संरक्षकको इमेज, यो दुईटा कसरी एकअर्कासँग चाहिँ नि कनेक्ट हुन्छ, एकचोटि त्यो भनिदिनुहोस्।
एथ्नोम्युजिकोलोजी भने चाहिँ साङ्गीतिक सम्पदाको बारे अध्ययन, अध्यापन, अनुसन्धान गर्ने विषय हो। नेपालमा अनुसन्धान भनेको चाहिँ खालि उत्खनन गर्ने, खोज्ने, डकुमेन्टेसन गर्ने, ल्याउने, थिसिस लेख्ने, बुझाउने जस्तो मात्रै हुन्छ। तर मेरो लागि अनुसन्धान भनेको चाहिँ एप्लाइड हुनुपर्छ, जस्तै प्रयोगात्मक हुनुपर्छ। त्यसले अनुसन्धानले चाहिँ रिजल्ट दिनुपर्छ कि जस्तै कसैले एउटा ल्याबमा कम्प्युटर बनायो भने चाहिँ त्यो कम्प्युटर ले त थुप्रै काम गर्न सक्छ नि, ठुलो इन्डस्ट्री विकास हुन्छ होइन। त्यस्तै गरी हाम्रो क्षेत्रमा चाहिँ मैले गर्न खोजेको चाहिँ सम्पदाको पुनर्निर्माण या निर्माण या पुनर्स्थापना, रिभाइटलाइजेसन गर्न खोजेको चाहिँ त्यही अनुसन्धानको एउटा पाटो भयो। अब नेपालमा कति धेरै मूर्त सम्पदाहरू छन् के, मन्दिर छन् अथवा हेरिटेज साइट्सहरू छन् नेपालभरि। जनकपुरमा त्यत्रो छ, पशुपतिनाथ, बुद्धिस्ट मोनस्ट्रीहरू कति छन् कति छन् कि। अनि यी त सबै नेपालको सम्पत्ति हुन् नि त। अनि स्ट्रक्चर मात्रै सम्पत्ति होइन, त्यहाँभित्रको ज्ञान चाहिँ खै भन्ने सन्दर्भमा। अनि यो चाहिँ नेपालमा एउटा अघि हजुरले सारङ्गी र अर्बाजो समातेको एउटा नयाँ खालको अवधारणा थियो नि, मैले प्र्याक्टिस गरेको मेरो जीवनमा चाहिँ, त्यस्तै खालको यो चाहिँ अर्को अध्याय मात्रै हो। जस्तै मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदालाई सम्मिश्रण गरेर त्यसलाई पुनर्स्थापना गरिदिने एउटा जमर्को मात्रै हो। अनि मैले युनिभर्सिटीबाटै गरेको कारण चाहिँ युनिभर्सिटी भनेको नेपाल सरकारको क्याबिनेटले सृजना गरेको, सांसदले सृजना गरेको एउटा अङ्ग हो नि त, अथवा युनिभर्सिटी भने पब्लिक इन्स्टिट्युसन हो। त्यस्तै गरी युनिभर्सिटी फेरि कस्तो हो भने सरकार फेरिए जस्तै फेरिँदैन कि, अजम्बरी हुन्छ नि त विश्वविद्यालय, किन त्यहाँभित्र ज्ञान हुन्छ, ज्ञान त कहिले मर्दैन, बुद्ध कहिले मर्छ नि त। अनि युनिभर्सिटी भनेको चाहिँ त्यो हो। त्यही भएर मैले युनिभर्सिटीमा यही भिजन मैले इन्स्टल मात्रै, युनिभर्सिटीमा बरु ताला चाबी लाएर थुनिदिएँ भने पनि मेरो मृत्यु अगाडि चाहिँ मैले क्रिएट गरेको एउटा सृजना, एउटा फिलोसफी चाहिँ त्यहाँभित्र बस्छ भन्ने मेरो रहन्छ र त्यो उपयोगी मूलक रहेछ भने चाहिँ त्यो सधैँ रहन्छ भन्ने एउटा मेरो परिकल्पना हो। मेरो स्वार्थ चाहिँ त्यो हो। अनुसन्धानकर्ताको त्योभन्दा महत्त्वपूर्ण स्वार्थ के हुन्छ होला र? यो काम गरेन भने चाहिँ मेरो लागि चाहिँ युनिभर्सिटी भन्ने कन्सेप्ट नै मेरो जीवनबाट चाहिँ म निरुत्साहित हुन्छु होला। किन हुन्छु होला भन्नुहुन्छ भने प्राचीन कालमा, दैविक कालमा भन्नुहोस्, महेशपालको टाइममा भन्नुहोस्, गोपाल भन्नुहोस्, लिच्छवी भन्नुहोस्, मल्ल भन्नुहोस्, होइन, शाह भन्नुहोस्, किराँत भन्नुहोस्, त्योभन्दा अगाडि 1225 वर्ष अहिलेको टाइमसम्म भन्नुहोस्, प्राचीन कालदेखि ऐतिहासिक समयदेखि चाहिँ ज्ञानको, नैतिकताको, शिक्षाको केन्द्र भनेको त्यही सम्पदा क्षेत्रहरू हुन् कि, त्यही मन्दिर हुन्, त्यही गुम्बा हुन् कि नेपालको लागि। त्यो भनेको नेपाली युनिभर्सिटीहरू भनेको यिनीहरू हो कि। अनि त्यही भएर भगवान् भनेका चाहिँ मेरा लागि प्रोफेसर जस्ता हुन् कि, जसले चाहिँ ज्ञान दिन्छन् कि, जसले चाहिँ त ठिक सही कर्म गरे भन्छन् कि, एउटा ऐना जस्ता हुन् कि, रिफ्लेक्सन गर्ने ठाउँ। त्यही भएर मैले यो काम हात हालेको हो। अनि यसलाई चाहिँ म ठुलो काम पनि मान्दिनँ। किन मान्दिनँ भने हामी त भत्किएको बिग्रेको चिज रिपेयर गरेर पो बसेका छौँ त। हामीले इन्भिजन गरेको सोचहरूलाई त इम्प्लिमेन्ट गर्न अझै कति बाँकी छ कि। जस्तै उदाहरणको लागि 125 जात जातिमा अहिले म जहाँ पनि त्यही भनिरहेको छु, अब हुन त खोइ यत्तिकै गफ गरे जस्तो हुन्छ कि के हो, 125 जात जातिमा एक चरणको पीएचडी चाहिँ एक एकवटा क्यान्डिडेटलाई सबै युनिभर्सिटीहरूले चाहिँ एक एकवटा क्यान्डिडेट खटाइदिएर 125 जात जातिमा एक चरणको उहाँहरूको ज्ञान सिपलाई साधारण केस स्टडी मात्रै एउटा लोकेसनमा मात्रै सेन्ट्रिक भएर भए पनि गरिदिनु भयो भने त पहिला नेपाल सरकारले चाहिँ, जमानाको सरकारले 4 जना भूगर्भशास्त्री विदेशबाट मगाएर नेपाल कस्तो रहेछ, यहाँको भौगोलिक आकार कस्तो रहेछ हेरिदिनुहोस् न हजुर भन्ने दिन त आउँदैन नि त। त्यो गऱ्यो भने 5 वर्षमा ती 125 जात जातिमा अनुसन्धान गर्ने स्कलरहरूले, विद्वानहरूले कति मजाले नेपालको एउटा डेटाबेस बनाउनुहुन्छ। अनि त्यही नलेजको आधारमा चाहिँ शिक्षालयमा सबै नलेज इम्पार्ट गरिदियो भने, अघि भने जस्तै सङ्गीत शिक्षक हुन् या भाषाका शिक्षकहरू हुन्, ओरल ट्रेडिसनलाई क्लासरुममा ल्याउनै पर्छ। अनि यसरी लागिरहेको छु। अनि यो चाहिँ अमूर्त सम्पदाको कार्य भयो। अनि यसलाई सोकेस गर्ने, यसलाई देखाउने, विश्वभरि देखाउने केन्द्रको रूपमा चाहिँ मन्दिरै हुन्। भन्न खोजेको चाहिँ नेपालको घर घर, जिल्ला जिल्ला, गाउँ गाउँ, नेपाली प्राणी प्राणी क्या, हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैजना ज्ञानका केन्द्रहरू हौँ। यो नै युनिभर्सिटी हो। पहिला यो युनिभर्सिटीको नलेजलाई चाहिँ कक्षाभित्र ल्याउन पनि हामीले सकेनौँ भने त मेरो लागि त जीवन अनर्थ नै हुन्छ कि। यो ठुलो त्यो थाम्नै नसक्ने एउटा त्यो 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 एउटा वैचारिक मेरो क्राइसिस आउँछ होला जस्तो लाग्दछ। अनि म चाहिँ अनेस्टली भन्छु, किनभने मैले प्र्याक्टिस गरेकै अनेस्टी हो जीवनमा, त्योभन्दा बाहेक मैले प्र्याक्टिस गर्ने केही पनि छैन, किनभने सङ्गीत भनेकै अनेस्टी हो नि त। त्यही हो खास।
अब यो हदसम्मको सङ्गीतप्रतिको मोह, यो अमूर्त सम्पदाहरूसँगको मोह, यसलाई आफ्नो कक्षा कोठाभित्र, विभागभित्र कसरी सम्प्रेषण गरेर विभागले के गरिरहेको छ?
विभागले त काम थुप्रै गरेको छ। अहिले म विभागीय प्रमुख चाहिँ छैन, मेरो कार्यकाल आजभन्दा खै कति वर्ष अगाडि सकियो, तर काम चाहिँ म त्यही गरि नै रहेको छु। वर्ष हो कि महिना पनि बिर्सेँ मलाई, किनभने मैले त त्यो अनुसन्धानको हिसाबले गरेको प्रोजेक्ट्सहरू थियो। तर विभागमा काम चाहिँ कस्तो हुन्छ भने मेरो पालामा म पहिलो व्यक्ति थिएँ मास्टर्स डिग्री गर्ने यो साङ्गीतिक सम्पदामा, अझ नेपाल सेन्ट्रिक भएर रिसर्च गरेको हो। पीएचडी गर्ने पनि पहिलो व्यक्ति थिएँ। नेपालमा प्रावधान थिएन, अमेरिका जानु पर्यो टट कोर्सेस पढ्नलाई। त्यहाँ टट कोर्सेस सकाएको 2 दिनमा म सिधै कास्की पुगेको अर्बाजोको खोजीमा। अनि मलाई किन नेपाल जस्तो राम्रो ठाउँ त धरती मुनि पनि पाइँदैन, आकाशमाथि पनि पाइँदैन जस्तो लाग्छ मेरो लागि चाहिँ। अनि विश्वविद्यालय सङ्गीत विभागले गरेको मेजर कामहरूमा चाहिँ म पछि अहिले केही नभए पनि 140 जनाभन्दा अन्डर ग्राड र ग्रेजुएट्सहरू प्रड्युस भइसक्नुभयो, मभन्दा बेटर हुनुहुन्छ। उहाँहरूले गीत सङ्गीत मात्रै होइन, उहाँहरूले चाहनुभयो भने शिक्षा क्षेत्रलाई, संस्कृतिको क्षेत्रलाई, नेपालको टेक्नोलोजीको क्षेत्रलाई, मनोरञ्जनको क्षेत्रलाई, टुरिज्मको क्षेत्रलाई र सोसल साइन्सको कुनै पनि रिसर्चको क्षेत्रलाई र एकाडेमिक इन्स्टिट्युसन्सहरू हाँक्न पनि सक्नुहुने व्यक्तिहरू हुनुहुन्छ मेरो ग्रेजुएट्सहरू। एउटा त्यो उपलब्धि भयो भनेपछि म एक्लै छैन। अब अर्को चाहिँ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी क्लासमा यस्तै भलाकुसारी गरेर बिताउँछौँ प्रायः। हामीले चाहिँ शिक्षा भनेको चाहिँ हात समातेर यही नै गर्नुपर्छ, म तपाईँको मास्टर हो भनेर कहिले प्रमोट गर्दैनौँ। हामीले त रिसर्च गरे हो, युनिभर्सिटी भनेर कक्षाभित्र मात्रै सीमित हुनु हुँदैन। त्यो भयो भने जुनै पनि युनिभर्सिटी फेल हुन्छ कि, त्यो कामै छैन, सबै विद्यार्थी विदेशै जान्छन् त्यसपछि चाहिँ। अनि त्यसपछि एउटा हामीले गरेको काम त्यो भयो। अर्को चाहिँ काम जस्तै त्रिपुरेश्वरको महादेव मन्दिर परिसरलाई पुनर्निर्माण गरेर त्यहाँ कक्षाभित्र सङ्गीत सिकाउन खोजिएको होइन कि, त्यो भिजन हो, त्यो गभर्मेन्ट अफ नेपालसँग सहकार्य गरेको या विश्वविद्यालयलाई र नेपाल सरकारलाई एकै ठाउँमा ल्याएर विश्वविद्यालय र शिक्षालय र गभर्मेन्टले चाहिँ पोलिसी र रिसर्चमा चाहिँ कोलाबरेट गर्नुपर्छ भनेर मूर्त तथा अमूर्त साङ्गीतिक सांस्कृतिक सम्पदाको पुनर्स्थापनाको एउटा केन्द्र बनायो सङ्गीत विभागले। एउटा त्यो दुईटा दोस्रो काम भयो। अनि यसैको अब यो मोडल चाहिँ अरू ठाउँमा जस्तै बालकृष्ण समज्यूको जन्मघरमा पनि हुँदैछ, त्यसलाई चाहिँ अहिले विश्वविद्यालयले जिम्मा लिएर बनाउन ट्राई गरिराख्नु भएको छ। अब हामीले फन्ड रेजिङ गर्नेसम्म त्यो कार्यसम्म चाहिँ लागि परेँ म। अनि अहिले चाहिँ त्यो ओनरसिप लिइदिनु भएकोमा we are very happy. त्यस्तै गरी पहिला पीएचडी रिसर्च गरेको ठाउँमा हल्दीबारी, झापाको हल्दीबारीमा पनि एउटा चिया बगानमा कम्युनिटी म्युजिक आउटरिच खोल्ने भन्ने भएको छ। अब अस्ति भर्खर पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिज्यूसँग भेटघाट भएको थियो। त्यस्तै गरी गुठी संस्थानका प्रशासकज्यू अहिलेका युवा हुनुहुन्छ, उहाँहरू सबैजना कन्भिन्स्ड हुनुहुन्छ। अनि मेरो काम त उहाँहरूलाई यो चाहिँ मोडललाई रेप्लिकेट गर्ने हो भने राम्रो लाग्यो भने त सफल भयो नि त सङ्गीत विभाग पनि। अनि त्योभन्दा बाहेक सङ्गीत विभागले गरेको महत्त्वपूर्ण काममा चाहिँ नेपालको म्युजिक इन्डस्ट्रीमा तपाईँ जति पनि अहिले एप्लाइड एथ्नोम्युजिकोलोजीको दृष्टिकोणले बज्ने प्रडक्सन हुने सिनेमामा देख्नुहुन्छ, त्यसमा चाहिँ हाम्रो कलाकारहरू, हाम्रो विद्यार्थी साथीहरूले चाहिँ धेरैमा काम गरेको पाइन्छ कि, र उहाँहरूले सङ्गीत बजाएर या म्युजिक प्रड्युस गरेर पनि जीविका आर्जन गरेको, हामीभन्दा राम्रो गरेको चाहिँ एकदम खुसी लाग्छ। अर्को महत्त्वपूर्ण कार्य सङ्गीत विभागले गरेको चाहिँ मेरो विचारमा काठमाडौँ विश्वविद्यालय सङ्गीत विभागले मेरो कार्यकालमा चाहिँ हिजो अस्ति सङ्गीतलाई चाहिँ मनोरञ्जनको एउटा साधनको रूपमा या हबीको रूपमा लिने हाम्रो देशमा चाहिँ हाम्रो अनुसन्धान तथा सङ्गीतको नयाँ नयाँ भनौँ न इन्टरडिसिप्लिनरी कार्यहरूले चाहिँ, जस्तै हामीले सङ्गीतलाई आर्किटेक्चरसँग जोडिदियौँ कि या इन्जिनियरिङसँग जोडिदियौँ या म्युजिक थेरापीसँग जोडिदियौँ, त्यो कार्यहरूले चाहिँ अहिले नेपालभरिको मात्रै होइन संसारभरिको लिडर्सहरू, गभर्मेन्टको लिडर्सहरू अथवा विभिन्न राजनैतिक पार्टीको लिडर्सहरू अथवा एकाडेमिक लिडर्सहरू एट्र्याक्ट भइराख्नु भएको छ कि। उहाँहरू मात्रै होइन कि उहाँहरूलाई हामीले चाहिँ अघि भने जस्तै हिजो अस्ति गन्धर्व भनिने व्यक्तिहरू, हिजो अस्ति दमाई भनिने व्यक्तिहरू, हिजो अस्ति बाहुन भनिने व्यक्तिहरू, त्योभन्दा ठुलो त ज्ञान छ नि त हामी नेपालीहरूमा। हिजो अस्ति राउटे भनिने व्यक्तिहरू, उहाँहरूलाई कनेक्ट गराइरहेछौँ कि। यो चाहिँ दीर्घकालीन काम अनुसन्धानकर्ताले गर्ने नै पोलिसीमा हो, त्यो काम भएछ। र अर्को अन्तिम कुरा चाहिँ भन्न चाहन्छु, हिजो अस्तिसम्म गन्धर्व भनिने व्यक्तिहरू चाहिँ अहिले सङ्गीत विभागमा प्रोफेसर सरह काम गर्नुहुन्छ कि, र नेवार भनिने व्यक्तिहरू चाहिँ नेवार म्युजिकको करिकुलम बनाइवरी पढाउनुहुन्छ कि प्रोफेसर भएर। अनि यो चाहिँ एकदम ठुलो मोडल जस्तो लाग्दछ। यो मोडल चाहिँ नेपालको सबै युनिभर्सिटी र स्कुलहरूमा लागू गरियो भने बाइचान्स हामीले गर्न सक्दैनौँ, किनभने जीवन त सीमित छ नि हजुर, सकिहाल्छ जिन्दगी। यो चाहिँ एकाडेमिक लिडरहरूले अहिले गर्नै पर्छ जस्तो लाग्दछ। सङ्गीत क्षेत्रलाई हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, यो सफल भयो, अरू क्षेत्रमा पनि गर्नुपर्छ जस्तो लाग्दछ। सो यही कुराहरूमा चाहिँ सफल भएका हौँ।
युएसबाट पीएचडी गरेर फर्केपछि एकैचोटि 2 दिनमा कास्कीको गाउँमा अर्बाजो खोज्न पुगेको थिएँ भनेर भन्नुभयो। अर्बाजो भन्ने मैले त आकल झुकल मात्रै सुनेको हो, थाहा छैन, मैले देखेको पनि छ कि छैन। के हो अर्बाजो भनेको? किन त्यो तपाईँलाई युएसबाट एकैचोटि अर्बाजो खोज्न जानलाई किन प्रेरित हुनुभयो यहाँ?
खास म पहिला
अर्बाजो भनेको खास हो पनि के?
अर्बाजो भनेको चाहिँ गन्धर्व जातिले पहिला सारङ्गीसँगै एउटा सारङ्गी त अब एकदमै मिठो सुर बज्छ नि त सारङ्गीमा, अर्बाजोले चाहिँ ताल पनि बजाउने अलिअलि सुर पनि बजाउने गरी सँगै बजाउनु हुँदो रहेछ प्राचीन कालमा। चन्द्र शमशेरको यहाँ शासनको समयमा पनि अर्बाजो बजाउने व्यक्तिहरू हुनुहुँदो रहेछ, मतलब धेरै सङ्ख्यामा गन्धर्व समुदायभित्रै। र यो चाहिँ एउटा कर्डोफोन भन्छ, कर्डोफोन फ्यामिलीभित्र विश्व सङ्गीतको म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूको क्लासिफिकेसनको हिसाबले कुरा गरेको, त्यो भित्र पर्ने एउटा बाजा हो। बजाउने चाहिँ हाम्रो ड्रामनेङ टुङ्ना भन्छ नि, त्यसरी नै बजाइने या गिटार जसरी नै बजाइने। कर्डोफोन भनेको चाहिँ दुईटा पोइन्टमा तारलाई बाँधेर कसेर बजाइने बाजालाई भनिन्छ, त्यो बाजा हो। र सारङ्गी चाहिँ मिठो तिखो सुरिलो बज्ने भएकोले अर्बाजो चाहिँ अलिकति मोटो, अलिकति रिदमिक, अलिकति उग्र पनि घरिघरि बज्न पनि योग्य भएकोले गन्धर्वहरूले चाहिँ अर्बाजोलाई सारङ्गी महिला हुन् भने अर्बाजो चाहिँ पुरुष हुन् भन्ने खालको एउटा ऊ पनि रहेछ उहाँहरूको कथा। अनि मैले चाहिँ अमेरिकामा मेरो टट कोर्सेस हो, फिल्ड वर्क चाहिँ नेपालमै गर्ने इच्छा थियो। फिल्ड वर्क गर्नलाई फिल्ड त हेर्नु पर्यो, त्यहाँ बसेर कम्प्युटरमा यसो हेरिराख्दाखेरि एक दिन अर्बाजोको चित्र भेटेँ कि एकजना फ्रेन्च स्कलरले हालेका रहेछन्। अनि यसो हेर्छु बाजा त साह्रै राम्रो छ, यो चाहिँ बजाउनै पर्यो भनेर। अनि सारङ्गी बजाउँथेँ पहिला, त्यो उनीहरू नेवार सङ्गीत बजाउँथेँ, सिक्थेँ भनौँ न, विद्यार्थी हो म। अनि धिमेहरू हजुर बजाउँथेँ। अनि आफ्नो रेकर्डिङहरूमा नि अलिअलि पछि चाहिँ प्रयोग गरेँ। पहिला चाहिँ लोकल उसमै बजाउनु मन पर्थ्यो। अनि नेपालमा अनि त्यसपछि आएर म अर्बाजोको खोजीमा पनि वान अफ the, किनभने हाम्रो एथ्नोम्युजिकोलोजिस्टहरूले गर्ने काममा चाहिँ बाजाको मेकिङमा पनि अध्ययन गर्छौँ क्या हामीले। बाजा कसरी बन्छ, त्यसको पिच, सेप, साइज, ट्युनिङ ठिक छ छैन त्यो पनि हेऱ्यो र त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्यो। जस्तै गिटार पनि त एकैचोटि त्यत्रो फ्रेट अनि त्यसको स्ट्रिङको ट्युनिङ सिस्टम आदि इत्यादि त पछि बिस्तारै गर्दै जाँदा हुन्छ नि, परिमार्जन हुँदै जान्छ नि। अनि त्यो काम पनि गर्ने भएकोले अर्बाजोलाई एउटा केस स्टडी गरेको हो मैले। अनि म सल्यानको खलङ्गा गएँ, त्यसपछि दाङ गएँ, त्यसपछि भोजपुर आएँ, त्यसपछि झापा गएँ साथीहरूसँग कहिले एक्लै, त्यसपछि बनेपा आएँ। बनेपामा नेवार जातिले सारङ्गी बजाएको देखेँ, बनाएको देखेँ। सारङ्गीको मेकिङमा अध्ययन गर्दा गर्दै अर्बाजोको बारे प्रश्न गर्दै हिँडेँ। कतिलाई थाहा चाहिँ रहेछ, पुर्ख्यौली पऱ्यो नि त, तर बज्दैन रहेछ कि। कतिले चाहिँ म जस्तो राम्रो बजाउने कोही थिएन भन्नुभयो, अनि कहाँ छ बाजा भन्दा कसलाई डोनेट गरेँ भन्नुभयो होइन। अनि त्यो अचम्म लाग्यो कि मलाई। अनि मैले चाहिँ खोजी हिँड्ने क्रममा चाहिँ मोहन गन्धर्व कास्की बडाहारे लेखनाथबाट अलिक माथि एकदम सुन्दर ठाउँमा बस्नुहुन्थ्यो बुवा। बुवासँग एउटा भाँचिन लागेको अवस्थामा अलिअलि बजाउनु हुँदो रहेछ। फाइनल्ली भेटियो त्यत्रो जिल्ला घुमेपछि। अनि उहाँसँग एक महिना होइन भनौँ 29 दिन बसेर र हरि गन्धर्व भन्ने उहाँकै सारङ्गी बनाइदिनु हुने एकजना गाउँले भाइ भतिज हरि भेना भन्छु म, अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ। अहिले अस्ति भर्खरै उहाँले 2-3 वटा अर्बाजो बेच्नुभयो, बनाएर फेरि। अनि हरि भेनासँग बसेर खिर्राको रुख काटेर अनि त्यो खिर्राको रुखको चोपले चाहिँ आँखामा पर्यो भने आँखा ड्यामेज गर्छ नि त। पहिला घाँस काट्न जाँदा पाँचथरमा त सुनेको थिएँ, उहाँहरूले पनि त्यही भन्नुभयो। अनि उहाँहरूले पनि त्यही अदुवा मह हाल्नुहुँदो रहेछ। अनि त्यस्तो कुराहरू पनि सिकाउनु भयो। अनि हामीले चाहिँ अर्गनोलोजी भन्छ, त्यो बाजाको मेकिङ मात्रै होइन, त्यो बनाएर मोहन बालाई सोध्दै यो ठिक भयो कि भएन, अनि ल सँगै बजाउँ भन्दै यसो गर्दै भएपछि अर्बाजो बन्यो। अर्बाजो बनिसकेपछि चाहिँ अर्बाजो मेकरले पनि फर्दर कामहरू पाउन थाल्नुभयो। हामी त्यस्तै व्यक्तिहरूसँग काम पनि गर्छौँ, युनिभर्सिटीलाई जिम्मा दिन्छौँ अथवा अरू अनुसन्धानकर्ताहरूले गर्छन्। सो this is how यसरी चाहिँ कम्युनिटी लिङ्केज बढ्ने हो नि त, कनेक्सन बढ्ने हो। त्यसरी भएको अर्बाजो मैले बनाएको। अनि अब म त त्यस्तो प्राचीनकालीन अर्बाजो बनाउनलाई त बजाउनलाई त आउँदैन, फेरि मेरो मेन उद्देश्य त बजाउने नै हुनु पर्यो। मैले चाहिँ अर्बाजो बनेको दिन त्यहाँ बसेको ठाउँमा आएर खोइ के भयो, एउटा आँधी आयो एक प्रकारको, खुसी लाग्यो। अनि अलिकति लेख्दै थिएँ कि एउटा गीत लेख्न पुगेँ।
यसबाट सुनाउनु मिल्छ त्यो गीत पनि?
मिल्छ हजुर, म एकछिनमा बरु अलिकति ट्युन चाहिँ गर्नुपर्छ मलाई, ट्युन गरेर हुन्छ नि म त्यो। अनि पछि त्यो गीत चाहिँ रेड मनसुन भन्ने चलचित्रमा पनि कम्प्लिट गरिसकेपछि उहाँहरूले फिचर गर्नुभएको थियो। हजुर,
नेपाली परम्परागत बाजाहरूको हामी कुरा गरिरहेको छौँ होइन। जस्तो यहाँ अब सारङ्गी बजाउन जान्नुभयो, एउटा चाहिँ गन्धर्व जातिभन्दा बाहिर सारङ्गी बजाउने चलन भर्खरै भर्खरै मात्रै अलिअलि सिक्न थालेको देखिन्छ। सो अरू जस्तो पहिले सानोमा मादल, अब दिदीले मादल बजाएको सिकेर एउटा ओरल ट्रेडिसन एउटा मादल बजाउन सिक्नुभयो, त्यसबाट फेरि गिटार बजाउनु भयो, सारङ्गी बजाउनु भयो, अर्बाजो, के के बाजाहरू बजाउन, नेपालको अरू बाजाहरू के के बजाउन जान्नुहुन्छ?
मैले खास अब म साँच्चीकै लोकल म्युजिसियनहरू जतिको त जान्दिनँ होला, तर एउटा म्युजिक थ्योरीको पनि ज्ञाता भएकोले र धेरै रेकर्डिङमा पनि र फिल्म म्युजिक स्कोरिङमा पनि अलिअलि भए पनि र काम गर्ने भएकोले अहिलेसम्म चाहिँ 27वटा बाजा जति रेकर्ड गरेको रहेछु। मलाई चाहिँ अब यस्तो यो एउटा कर्डोफोन अथवा रेट्ने बाजा, स्ट्रम गरेर बजाउने बाजा देख्ने बित्तिकै अनि त्यो के के गर्न मन लाग्छ। अघि गिटारमा तार गिटार बनाए जस्तै सानो हुँदाखेरि, अनि त्यसरी गर्दाखेरि चाहिँ नेवारहरूको बाजाहरू, नेवारी बाजाहरू, केही सन्थाली बाजाहरू पनि रेकर्ड गरेको छु। हजुर, फ्यान्टरवानाम, काठवानाम, अनि उहाँहरूले बजाउनु हुने टमाक टुम्डा, त्योहरू चाहिँ अलिअलि रेकर्ड गरेको छु। अनि त्यसपछि गएर गन्धर्वहरूको बाजाहरू, सारङ्गी, अर्बाजो भइहाल्यो, मेजर इन्स्ट्रुमेन्ट त्यही हो उहाँहरूको। अनि च्याब्रुङ, मतलब पाँच थरको भएर पनि म त आधी लिम्बुवानको मान्छे हो, लिम्बू हो होइन।
पाँच थरको भएर पनि च्याप्नु।
अनि त्यसपछि आएर अब यस्तो मोडर्न इन्स्ट्रुमेन्ट्सहरूमा अब संसारमा प्रचलित केही बाजाहरू, किबोर्ड, मतलब पियानो अलिअलि प्रडक्सनको लागि, सिन्थेसाइजरहरू, अनि मलाई कम्प्युटर म्युजिकमा पनि इन्ट्रेस्ट छ, इलेक्ट्रोनिक म्युजिकमा, अनि त्यसरी बजाउँछु। अब खास कोरियनहरूको सामानहरूको बाजा जाङ्गु, अनि नेपाली बाजा चाहिँ अब पाएँ भने एकदम साफी फुक्ने बाजा चाहिँ सक्दिनँ, किनभने म मुरली बाँसुरी खासै बजाइनँ, एक दुईवटा रेकर्डिङमा मुरली चाहिँ बजाएको छु, तर अरू मतलब हिर्काएर बजाउने या स्ट्रम गरेर बजाउने, रेट्ने चाहिँ प्रायः सबै बजाउँछु।
जस्तो यो शङ्ख छ नि, जस्तो हाम्रो कति एकदमै अहिले यहाँले मन्दिर भनेकै एउटा युनिभर्सिटी हो, भगवान् भनेकै प्रोफेसर हुन् भन्नु भने शङ्ख पनि एकदमै परम्परागत एउटा बाजा हो होइन। शङ्खको चाहिँ के भ्यालु छ खासमा यो हाम्रो बाजाको ट्रेडिसनमा चाहिँ? यहाँले कहिले त्यसको बारेमा केही अध्ययन अथवा केही गर्नुभएको छ?
अध्ययन नै त गरेको छैन, तर एरोफोनमा अध्ययन गर्दाखेरि, किन एरोफोनभित्र पर्छ शङ्ख, अब त्यसको फेरि अघि भने जस्तै हामीले बाजाको अध्ययन चाहिँ ध्वनिको हिसाबले या त्यसको तालको हिसाबले मात्रै नगरेर त्यसको ऐतिहासिक महत्त्व, त्यसको संस्कृतिसँग जोडिएको कुरा, धर्मसँग, त्यो पनि अध्ययन गर्नै पर्छ, नभए त अर्थ हुँदैन। प्राय सबै बाजाहरू त्यसरी नै इभल्भ भएका हुन् संसारभरि, होइन। शङ्खको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो एउटा ठुलो इन्भेन्सन हो क्या, डिस्कभरी हो। त्यसमा भएको फ्रिक्वेन्सी छ नि, अलिकति नर्मली मिड फ्रिक्वेन्सी त्यसले क्याप्टिभेट गर्छ, जुन चाहिँ सबै, चाहे त्यो जुनै जेन्डरको लागि पनि, जुनै एज ग्रुपको लागि पनि एक प्रकारको बिगुल फुके जस्तै, बिगुल अथवा फेरि लाउँदाखेरि बजाइने बाजाहरू होइन, यस्तोहरूमा चाहिँ त्यो फ्रिक्वेन्सी हुँदो रहेछ। अनि त्यो कारणले पनि मन्दिरमा एडाप्ट गरेर बजाइएको, किनभने मन्दिरहरूमा बज्ने बाजाहरू भनेको त त्यो पुरै फाइन ट्युन गरेर बजाउन त मिल्दैन थियो होला। अनि योगीहरूले अथवा भनौँ न शास्त्रीहरूले, धर्मावलम्बीहरूले चाहिँ शङ्खहरू भनेको त नदी नाला, समुद्र तट भेटिने बाजा भएकोले पनि एडाप्ट गरेको हुन सक्छ जस्तो लाग्दछ। त्यही भएर शङ्खलाई म्युजिकल उसमा चाहिँ प्रयोगमा ल्याउनु नेपालमा पनि पर्छ जस्तो लाग्दछ मलाई चाहिँ, किनभने हामीले भारतको कति रेकर्डिङ्सहरूमा शङ्खहरू सुनिराखेको हुन्छ, त्यो त साइरन जस्तो हो नि त, त्यो बिगुल जस्तो हो होइन। त्यही भएर शङ्ख सबै त्यस्तै गरी महत्त्वपूर्ण बाजा त थुप्रै छन् जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को चाहिँ जस्तो मलाई अब अहिले हामी गिटारहरू एकदमै अब हुन त मेसिन मेडहरू हुन्छ होला, यो सारङ यो बाजाहरू जुन तपाईँले यहाँ ल्याउनु पनि भएको छ होइन, यो बाजाहरू चाहिँ अब ह्यान्डमेड नै होला सायद यी बाजाहरू। जस्तो यो बाजाहरूको चाहिँ अहिले यसो हेर्दा पनि एकदम त्यो फिनिसिङ चाहिँ त्यति राम्रो हुँदैन कि मैले, तर यहाँ मैले सोध्न खोजेको चाहिँ के भने जस्तो यो हाम्रो नेपाली बाजाहरू एउटा ओल्डको एउटा इन्स्ट्रुमेन्टको बजारमा कुनै न कुनै त्यसको सम्भावना हुन सक्छ कि सक्दैन?
एकदमै सक्छ नि, खास गर्नुपर्ने नै त्यही हो। अब जस्तै अघिदेखि मैले स्ट्यान्डर्डाइजेसन भनेको चाहिँ त्यही हो। जस्तै बाजाहरूलाई चाहिँ थन्क्याएर राख्नु मात्रै हुँदैन घर घरमा कता कता होइन, त्यसलाई इन्डस्ट्रीमा ल्याउनुपर्छ। त्यो पनि नेपाली मात्रै होइन, ग्लोबल इन्डस्ट्रीमा, किन यसको यो क्षेत्रको इन्डस्ट्री त एकदम ठुलो छ कि यो हामीले बुझेको पनि छैन होला नेपालीहरू प्रायले त। अब हामीले बुझ्नुपर्छ यो बाजाहरू चाहिँ ह्यान्डमेड नै पनि किन राम्रो चाहिँ छ भने यसले हाम्रो इतिहास, त्यो बेलाको ध्वनि, साउन्ड, टम्ब्र भन्छ हामीले, टम्ब्र र ट्रेडिसनल भ्याल्यु भन्छ नि त। किनभने इतिहास भनेको चाहिँ फेरि लिट्रेचर रिभ्यू गरे जस्तै हो नि त। इतिहास बुझेन भने त भविष्य तय गर्न गाह्रो हुन्छ होइन। त्यही भएर पुरानो नराम्रो नयाँ राम्रो भन्न पनि मिल्दैन। अब जस्तै ओट चाहिँ गिटार भए जस्तो क्या, ओट त पुरानो बाजा भयो, त्यसलाई गिटार बनाइयो, इलेक्ट्रिफाई गरियो होइन। भने जस्तै यो बाजाहरू पनि स्ट्यान्डर्डाइजेसन चाहिँ ल्याबमै राखेर गर्नुपर्छ क्या। जस्तै बजाउने मान्छेहरूले बजाउँदै, सुन्दै, टेस्ट गर्दै, चेक गर्दै, अनि बजाएर त्यसमा रेकर्डिङ गर्दै। अब जस्तै एउटा सिनेमामा म्युजिक रेकर्ड गर्नुभयो भने चाहिँ त्यसमा एकदम लो फ्रिक्वेन्सी पनि चाहियो, मिड पनि चाहियो, हाई फ्रिक्वेन्सी पनि चाहियो। म्युजिक अरेन्जमेन्ट गर्दा पनि त्यही हो। नेपाली बाजाहरूले त्यो फ्रिक्वेन्सीलाई कसरी समावेश गर्ने त्यो कुरा पनि मध्यनजर गर्दै गर्नुपर्छ होला। यो बाजामा चाहिँ पहिला तार चाहिँ यो एनिमलको, बाख्राको विशेष गरी इन्टेस्टाइनको भित्रको पनि नर्भलाई चाहिँ बाटेर बनाएर हालिन्थ्यो। त्यो चाहिँ साउन्ड एकदम न्यानो हुँदो रहेछ। त्यो चाहिँ पछि गर्न छोडियो, किनभने पहिला चाहिँ दसैँमा त्यो नराम्रो मासु चाहिँ गन्धर्वहरूले चाहिँ त्यसलाई सुकाएर अनि कुहाएर पहिला खरानीभित्र हालेर नुन हालेर कुहाएर अनि त्यसलाई त्यो बाहिरको स्किनलाई निकालेर भित्र इन्टेस्टाइनको कुरा गरेको भित्रको नर्भलाई बाटेर तार बनाउनुहुन्थ्यो कि। अब त्यो समय पनि लाग्यो होला। तर अस्ति मलाई हरि गन्धर्वज्यूले चाहिँ एउटा त्यो तारको पनि बनाइदिनु भएको छ, त्यसमा अब चेक गर्न बाँकी छ। अनि त्यस्तो हो। अनि यो त एभोल्युसनरी कुरा हो। अनि मैले चाहिँ आफ्नो म्युजिकमा मेकिङमा चाहिँ यो बाजाहरू प्रयोग गरेको कारण चाहिँ जस्तोसुकै म्युजिक बनोस्, यो बाजाको ऐतिहासिक महत्त्व कस्तो रहेछ त्यो आफूले पनि एक्सपिरियन्स गर्न पायो र विश्वमा हामीले म्युजिक बजाएर गीत गाएर सुनाउने नै हो भने पनि एआईले पनि चाहिँ ठम्याउन नसक्ने काम गर्यो भने पो महत्त्वपूर्ण हुन्छ। भन्न खोजेको चाहिँ नेपाली सङ्गीत त्यति महत्त्वपूर्ण छ कि
नेपाली म्युजिकको खास त्यो आफ्नो विशेषता त्यस्तो के छ कि छैन? त्यो छ भनेपछि कुन किसिमको विशेषताहरू छन् नेपाली म्युजिकमा चाहिँ?
नेपाली म्युजिकमा नेपाली संस्कृति, इतिहास, नेपाली पर्वहरू, नेपाली टेक्नोलोजीको एभोल्युसन, नेपाली शिक्षा, नेपाली बाजाहरू भइहाल्यो, नेपाली धर्म, नेपालीहरूको धर्म, सबै चिज छ।
पछिल्लो समय जुन चर्चित म्युजिकहरू छन् यीलाई हाम्रो विशेषता अन्तर्गत मान्ने कि नमान्ने के छ यो चाहिँ?
यो चाहिँ पपुलर कल्चर मात्रै हो, यो एउटा ट्रेन्ड हो, एउटा ट्रेडिसन हो, यो परिवर्तनशील छ, त्यसलाई मान्नै पर्छ, परिवर्तनशील एउटा सङ्गीतको हिसाबले। तर अहिले इन्टरनेट र डेटाबेस चाहिँ इन्टरनेटमा राखिने भएकोले हामीले नेपाली सङ्गीत चाहिँ त्यो खालको मात्रै त्यहाँ पेस गरेर राखिदियौँ भने अबको 100 वर्षपछिको पुस्ताले हामीलाई मूर्ख पनि भन्न सक्छ। हजुर,
त्यो म्युजिकमा केही राम्रो केही नराम्रो भनेर त्यो विभिन्न बहसहरू पनि भएको हुन्छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
मान्छेहरूलाई मन परिसकेपछि नराम्रो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई सङ्गीत भनेको। तर राम्रो र नराम्रो छुट्याउन आफू योग्य छु छैन त्यो चाहिँ पहिला आफूले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा, हामीले जे काम गरे पनि नेपालमा, चाहे सङ्गीत मात्रै छोडौँ न, बाटै बनाऊँ होइन, खेती नै गरौँ, वैदेशिक रोजगारमै जाउँ, जेसुकै गरौँ, शिक्षा नै दिउँ, शिक्षा नै लिउँ, जे गरौँ, त्यसलाई चाहिँ अबको चाइनाले गरे जस्तै चाइनिज सिभिलाइजेसन त्यसरी राइज भएको, अबको कि मिनिमम 100 वर्ष पछाडिको नेपाललाई यो सङ्गीतले अथवा जुनै पनि कार्यले पार्ने प्रभावबारे हामीले केही नभए पनि एक घन्टा नसोचिकन कुनै पनि डिसिजन लिनु हुँदैन भन्छु म, राम्रो नराम्रो छुट्याउनलाई चाहिँ। अब यसमा बहस अझै आवश्यकता छ, त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ
अझै पनि गाउँहरूमा चाहिँ त्यहाँको रैथाने गीत सङ्गीत अथवा भनौँ न बाजाकै कुराहरूमा पनि अब त्यो गीतहरू चाहिँ कति कस्तो छ भन्दा पुरानो भनौँ न शैलीहरू अथवा गाउँको जुन अर्ग्यानिक छ त्यो चाहिँ के कति मात्रामा चाहिँ आइराखेको छ अथवा अझै आउन बाँकी छ कि के लाग्छ हजुरलाई?
एकदम लोप उन्मुख छ। यो एकदम महत्त्वपूर्ण प्रश्न हो। एउटा रिसर्च गरेको थिएँ दाजु र भाइबिच, आजको रिसर्च पनि हेरेँ 2014को, दाईको लगभग 400-500 वटा गीतलाई मैले एडाटबाट, त्यो सानो टेप हुन्थ्यो नि डिजिटल टेप, त्यसबाट चाहिँ एक्सट्र्याक्ट गरेर ल्याएर कम्प्युटरमा ल्याएर पहिला सुने अनि त्यसलाई उतारेँ, नोटेसनमा उतारेँ होला के गरेँ होला। अनि उहाँकै भाइ, दुवैजना कलाकार हो, उहाँको भाइ चाहिँ दाइ त बितिसक्नुभयो पहिले, भाइलाई चाहिँ राखेर हजुरले यो गीत सुन्नु भएको छ भन्दाखेरि ओहो यो त मैले दिदीको काखमा बस्दाखेरि सुनेको गीत भन्नुभयो। अनि यो गीत सुन्नु भएको छ भन्दाखेरि यो त सुनेकै छैन भन्नुभयो। अनि यो गीत सुन्नुभएको छ, तपाईँलाई कसरी थाहा भयो, यो त म सानो हुँदाखेरि बजाएर पो हिँड्थेँ, गाएर हिँड्थेँ भन्नुभयो। गर्दै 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 100-150 वटा गीतमा अध्ययन गरेँ होला, आउट अफ 500 कलेक्सन इन्टरभ्यू लिएँ होला। त्यो गर्नु त निकै समय त लाग्छ नि त, अब ट्रान्सक्राइब गर, एनालिसिस गर। 2.94% नलेज ट्रान्समिट भएको, पुस्तान्तरण भएको एउटा दाजु र भाइबिच भनेपछि एउटै पुस्ता हो नि दाइ भाइ भने त। भनेपछि नेपाल त मेरो बुवा आमा उहिले बितिसक्नुभयो, अब उहाँहरूले मलाई दिएको ज्ञान त मैमा कति प्रतिशत होला भन्नु त, भाषा बिर्सिसकेँ, कहाँ अमेरिका गएर आउने भएर होइन। अब अनि अब यहाँ खस प्रदेश जान्छु, नेपाली भाषा खस डाइलेक्टै बुझ्दिनँ, अनि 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 मन्दिरमा काम गर्छु, संस्कृतै आउँदैन, पुजारी बुवालाई सोध्छु उहाँलाई पनि आउँछ आउँदैन राम्ररी थाहा छैन होइन। अनि यो त कस्तो भयो नि त, नलेज ट्रान्समिसनको रेट हेर्नु न भने चाहिँ कस्तो क्वेसन के यो हजुरले सोध्नुभयो। त्यही भएर त भनेको अबको 5 वर्ष हामीले ढिला गऱ्यौँ भने
अहिले तिज पनि नजिकै छ होइन, यो तिजको गीतहरू अनि भजन गीतहरू पनि अरू पनि गीतहरू यो गाउँघरमा चाहिँ हामीले हाम्रो आमाहरू हजुरआमाहरूको उहाँहरूले चाहिँ घाँस दाउरा गर्दाखेरि गाउने गीत र अहिले फेरि जति पनि गीतहरू लोकगीतहरू आधुनिक गीतहरू जति सुन्छौँ नि हामीले त्यो गीतहरूको चाहिँ प्याटर्नै एकदमै डिफ्रेन्ट पाउँछौँ कि हामीले। खासमा त्यस्तो खालका गीतहरू चाहिँ संरक्षण गरिनपर्छ अथवा ती गीतहरूलाई चाहिँ जे अर्ग्यानिक हो त्यसैलाई चाहिँ संरक्षण गरेर लैजानुपर्छ भन्ने चाहिँ
त्यो भएको चाहिँ एकदम सिम्पल ब्लन्टली के भन्नु मन लाग्यो भने संरक्षण गरिनुपर्छ, तर कसरी गरिनुपर्छ थाहा नभएर हामीलाई त्यसलाई। जस्तै यो अहिले हामीले सुनिराखेको गीतहरू त अत्याधुनिक मिडियाबाट आएको मात्रै हो नि त, रेकर्डिङ टेक्नोलोजीले अथवा टिकटकले, मोबाइलले, जे जे सुविधा, बरु टिकटक मोबाइलमा गाउँ गाउँबाट रेकर्ड भएर आयो भने चाहिँ त्यो अथेन्टिक हुनसक्छ हेर्नु होइन। अनि यसमा चाहिँ यो एक हिसाबले फाइदा पनि हो, तर मैले भन्न खोजेको चाहिँ कसरी गरिनुपर्छ भने दिगो रूपले गरिनु पर्यो नि त। संरक्षण भनेको त संरक्षण हो कि, संरक्षण भनेपछि त त्यो त आजीवन संरक्षण गर्नै पर्यो कि। म संरक्षण गर्दैछु मेरो सम्पदाको, मेरो राष्ट्रको सम्पत्तिको भनेर सोच्नु अगाडि त्यो त दिगो रूपले हुनु पर्यो नि त
केही समयको लागि भाइरल गराउने तरिकाले अथवा त्यसरी चाहिँ आउनु भएन।
होइन। त्यो पनि त्यो भने पपुलर कल्चर मात्रै हो कि, त्यो हुन्छ कि, त्यो स्वाभाविक हो, त्यो गर्नुपर्छ। मैले गर्नु हुँदैन भनेको होइन। कसरी गर्नुपर्छ भने अघि भने जस्तै शिक्षामा रूपान्तरण गरेर। हिजो अस्तिसम्म म गिटार बजाएर रक स्टार भएको मान्छे युनिभर्सिटी पढेपछि गन्धर्व भइदिएँ हेर्नु न, होइन भयो नि त, जे भए पनि शिक्षाको हेर्नु न महत्त्व भनेको। अब जस्तै उदाहरणको लागि 33,000 पब्लिक स्कुलमा सम्पूर्ण जात जातिको म्युजिकल हेरिटेजलाई, साङ्गीतिक सम्पदालाई, सम्पदा भने व्यक्ति पनि हो है फेरि, चाहे बच्चा हुन्, चाहे वृद्ध हुन्, चाहे महिला हुन्, चाहे पुरुष हुन्, चाहे यहाँका हुन्, चाहे त्यहाँका हुन् होइन, उहाँहरूलाई चाहिँ उहाँहरूले जाने जतिको ल एउटा भनौँ न सिंहदरबार जलेको गीत मात्रै सुनाइदिन कक्षा 1 बाट कक्षा 5 को विद्यार्थीहरूलाई लगाइदियो भने त्यसैलाई करिकुलममा ओरल ट्रेडिसन क्लासरुममा आयो। यताबाट हामी जस्तो अनुसन्धानकर्ताहरूले चाहिँ त्यही एउटा सेटअपलाई शिक्षामै पनि अनुसन्धान हुन्छ नि त, गरिदियो भने हेर्नुहोस् त अबको 50 वर्षपछि त ती सानातिना नानीहरू, साना नानी बाबुहरू चाहिँ ठुला व्यक्ति हुन्छन्। हामीलाई आउनुपर्ने भनेको चाहिँ बचाउन पनि हो नि त, संरक्षण भने बचाउने हो कि। त्यही भएर शिक्षामा रूपान्तरण गर्नै पर्छ। मतलब नेपाली हामी जनताले त प्र्याक्टिसनरहरूले यो रैथाने सङ्गीतको कुरा गरेको ले त जे जस्तो छ प्रावधान त्यसैमा रमाएर त बाँच्छौँ हामी। हामी रमाएका कुराहरू चाहिँ शिक्षामा रूपान्तरण हुनुपर्छ भन्न खोजेको।
गीत चाहिँ साहित्यको एउटा विधाको रूपमा लिइन्छ अनि पहिलेका गीतहरू सुन्दाखेरि चाहिँ अथवा त्यो साहित्य गीतमा चाहिँ एकदम साहित्य र त्यो साहित्यले चाहिँ त्यो गीतलाई सुनिराख्ने मान्छेलाई गमिराख्ने खालको चाहिँ गीतहरू हुन्थे। हामीले पुराना गीतहरू सुन्यौँ भने अहिले नै पाउँछौँ। र पछिल्लो समयका गीतहरूमा चाहिँ साहित्य नभएको हो कि भन्ने जस्तो पनि लाग्छ। त्यस्तो गीतलाई चाहिँ कसरी लिने?
खास साहित्यको महत्त्व पहिला जब भनौँ न लिपिमा काम भयो होला, अथवा नेपालमा पहिलो देवनागरी लिपिमा लेखिने मान्छेहरू भयो होला, अथवा संस्कृतलाई रूपान्तरण गर्ने भयो होला, अब भानुभक्त भयो होला, मोतीराम भट्ट भयो होला, देवकोटा भयो होला, उहाँहरूलाई त पेट्रोनाइज गरेको थियो नि त, उहाँहरूलाई नै काम गराउनलाई एकाडेमी खोलियो होला होइन र। सङ्गीतमा पनि त्यही भएको हो। त्यो त अनुसन्धानको एउटा पाटो थियो कि त्यो बेलाको। अनि बिस्तारै गएर यस्तो बिजी भयो समाज, हाम्रो राष्ट्र अलिकति स्टेबल पनि खासै सधैँ भएन। अनि मान्छेहरूलाई जीविका आर्जन गर्ने कि छाक टार्ने कि छोराछोरीलाई स्कुल पठाउने कि के गर्ने कि मै फुर्सद भएन होला। अब धेरै कुरा छ यसमा, हजुरहरूले बुझिहाल्नु भएको छ। महत्त्व त्यो लेभलमा चाहिँ अहिले दिनुपर्ने भनेको चाहिँ पेट्रोनाइज गर्नुपर्ने भनेको, तर त्यो बेला शिक्षा, फेरि शिक्षालयमै पुगेँ म, त्यो बेला शिक्षालयहरू थिएन नि त, धेरै थिएन, अनुसन्धानकर्ताहरू कम थिए। अब अहिले त आएका छन्, टेक्नोलोजी छ, त्यही भएर बिस्तारै हुन्छ होला। तर साहित्य र सङ्गीतलाई चाहिँ कसरी लिनुपर्छ होला भने समय सापेक्ष हुने कुरा हो। हामीले नेपाली साहित्य र सङ्गीतलाई एउटा पद्धतिको रूपमा, फेरि आर्ट म्युजिकको रूपमा अथवा साहित्यलाई र सङ्गीतलाई जोडेर जसरी अघि पश्चिममा अथवा साउथ एसियाको अरू कन्ट्रिजहरूमा भए त्यो नेपालमा भयो कि भएन त्यो पनि एकचोटि मूल्याङ्कन गर्नुपर्छ होला।
अहिलेको पछिल्लो ट्रेन्ड चाहिँ कसरी सामाजिक सञ्जालमा भाइरल हुने, कसरी युट्युबमा आफ्नो भ्युवर्स बढाउने र त्यो होडबाजीमा अधिकांश साहित्य सङ्गीत सबै विधामा लाग्नेहरूको त्यो खालको एउटा सिस्टम परिपाटी देखिन्छ। तर तपाईँ चाहिँ आफूलाई लो प्रोफाइलमा बसेर काम गर्न रुचाउनुहुन्छ। यसको तपाईँको आफ्नो व्यक्तिगत धारणा अथवा बुझाइ के होला?
मलाई चाहिँ यो भाइरल हुन पनि मन त लाग्छ होइन, अनि अब चर्चित हुन पनि मन पर्छ, किनभने कहिलेकाहीँ तपाईँको मान्छेहरूले मेरो काम पनि बुझिदिउन् जस्तो लाग्छ, तर मेरो कामै अब समय सापेक्ष छैन होला सायद होइन, अनि त्यसलाई म गुनासोको रूपमा चाहिँ लिन्न। तर अब मैले गर्न सक्ने भनेको ममा जति क्षमता छ, ममा जे विचार छ त्यही मात्रै हो। तर म अहिले चाहिँ प्राप्त गरेको ज्ञान भनेको चाहिँ मेरो देश नै हो। मेरो देशलाई राम्रो हुने काम चाहिँ मा चाहिँ बेसी प्रायोरिटी दिन खोजेको मात्रै हो। किनभने मलाई यो देशलाई त्यो बेलासम्म चिनाउनु छैन जुन बेलासम्म म चिनिन योग्य नै छैन, त्यो जस्तो लाग्छ। जीविकाको कुरामा गएर ठोकिँदा, इन्डस्ट्रीको कुरामा ठोकिँदा, अहिलेको युवाहरूको, हुन त म पनि युवा नै हो होइन, चाहनाको हिसाबले ठोकिँदा चाहिँ अहिले जति पनि भाइरल भएका गीतहरू छन् तीमध्येमा मलाई 100% मैले सुनेको छु भने चाहिँ मन पनि पर्छ होला, किनभने त्यो काम त मैले गर्न जान्दिनँ नि त, मलाई खासै आउँदैन होला या चेष्टा पनि गर्दिनँ होला। पहिला त नगरेको पनि होइन, मैले मेरो एउटा चन्द्रमा भन्ने गीत थियो, एकदमै भाइरल भएको क्या रेडियोमा त्यो बेला चर्चित भएको। अनि अस्ति गीत सुनेको, गीत त कस्तो राम्रो लाग्यो कि मलाई, त्यो बेला कम्पोज गरेको भए पनि एज एन अडियन्स सुनेको। अनि तर त्यसको म्युजिक भिडियोमा नाच्नु पऱ्यो कि, अनि फुल समातेर त्यो गर्न चाहिँ मेरो अस्तित्व नै त्यो के भन्छ एउटा धरापमा परेको थियो त्यो दिन। तर अहिले यसो सोच्दाखेरि मैले पनि प्रयास त गरेर रहेछु जस्तो लाग्यो। अनि अर्को एउटा यस्तै रहेछ भन्ने गीत थियो, एकदम स्लो रक गीत हो त्यो चाहिँ, चिच्याएर गाउनुपर्ने 3 अक्टेभ जति। अनि त्यो बेला चाहिँ गर्व लागेको, यति साह्रो चिच्याउने त कोही पनि छैनन् होला, अब 5 थरे ऊ पृष्ठभूमि आफ्नो। अनि त्यसमा चाहिँ डिरेक्टरले त्यो आगो बालेर भित्तामा त्यो मेरो लुगाहरू च्याप दिएर खुट्टाले हान्नुहोस् भनेर आगोले पोलिरहेछ, त्यस्तो भिडियो बनाउनु भएको थियो। मैले प्रयास नगरेको चाहिँ होइन।
तपाईँ गीत सङ्गीतसँगै प्राध्यापन पेसामा पनि आबद्ध हुनुहुन्छ। यो दुइटैलाई सँगसँगै ब्यालेन्समा राख्न कतिको सहज, अप्ठ्यारो अथवा कठिन छ र तपाईँको दुईवटा मध्ये प्रायोरिटीमा कुन पर्छ पछिसम्मलाई?
यसमा एउटा फाइदाजनक के हुँदो रहेछ भने अस्तिसम्म चाहिँ मलाई केही वर्ष अगाडिसम्म चाहिँ त्यो सङ्गीत बजाउन नपाएर, गीत लेख्न नपाएर, गाउन नपाएर सास फेर्नै गाह्रो भए जस्तो हुन्थ्यो कि। किनभने अघि भने जस्तै बाल्यकालबाटै मेरो मनोविज्ञानसँग जोडिएको कुरा रहेछ। पढाउँदै पढाउँदै जाँदाखेरि अथवा यस्तो सङ्गीत क्षेत्रमै काम गर्दै जाँदा चाहिँ पहिला चाहिँ मैले त्यसलाई कामको रूपमा लिएछु, जागिरको रूपमा जस्तो नि, किनभने त्यसमा त एडमिनिस्ट्रेसन हुन्छ, लिगल सिस्टम हुन्छ, त्यसमा लिडरसिप हुन्छ, त्यसमा अलिकति राजनीति पनि हुँदो रहेछ, के के हुन्छ। अनि त्यो सबै कुरा यसो बुझ्दै जाँदाखेरि चाहिँ हेत मलाई त म त सिद्धिन्छु कि क्या हो जस्तो पनि लाग्यो कि। अनि त्यही भएर एउटा गीत पनि लेखेँ, आकाश छुने घमण्डमा चट्याङ खसी थिचे जस्तो, आशा जुटाउने क्रममा मस्तिष्क नै चर्किए जस्तो, मरिन्छ कि कसो भन्ने गीत लेखेँ एउटा। अर्को एउटा गीत लेखेँ, नदीले सूर्यै ढोगेनी म यात्रा तर्नेछु आफ्नै गति, उज्यालोले अँध्यारो धोएनी म तृप्त छु आभारी जे छ जति, होसियार म रित्तोलाई के थुप्रै के कमी भनेर पनि लेखेँ। भन्नुको चाहिँ त्यो कुराले मलाई त कन्टेन्ट पो दिएछ होइन। एउटा अर्को पक्ष सोचेँ, अनि अर्को पक्ष अहिले आएर चाहिँ के सोच्न थालेँ भने म त सम्पूर्ण कुरा मैले नै गर्नुपर्छ भन्ने त छैन। गीत सङ्गीत त मभन्दा राम्रो त मेरो विद्यार्थीहरूले पो सृजना गर्न थाल्नु भएछ। गीत सङ्गीत त भन्दा पनि अझ यस्तो अनुसन्धानको कामहरू त मभन्दा मेरो विद्यार्थीहरूले मभन्दा राम्रो पो गर्न थाल्नु भएछ। मभन्दा राम्रो कलाकारहरू त मैले गाउँ गाउँमा भेटेर आएका मान्छेहरू पो रहेछन्। ठिकै छ, अब मेरो लागि चाहिँ सङ्गीत सृजना भनेकै साङ्गीतिक क्षेत्रलाई रूपान्तरण गर्ने भनेर एउटा सङ्कल्प भन्छन् नि, सङ्कल्प मन्दिरै अगाडि बसेर लिएर काम गर्दै गएको। अब चाहिँ यसलाई हस्तान्तरण गरेपछि अनि सायद अर्को अध्याय सुरु हुन्छ होला। अहिले चाहिँ धेरै म्युजिक बनाउन पनि मन छ।
बसन्तपुरमा कन्सर्ट गर्दा होस् या ठमेलमा कन्सर्ट गर्दा त्यो 5000, 7000, 10,000को भिड मास आजको दिनमा चाहिँ त्यो पाउन अलि दुर्लभ जस्तो देखिन्छ, त्यसलाई कसरी लिनुभएको छ?
हजुर, अहिले कन्सर्ट्सहरू ठुलो मास भएका कन्सर्ट्सहरूमा हामीले चाहिँ बजाउने अवसर पाएको छैनौँ होइन। सायद समय नदिएर पनि होला, नभ्याएर पनि होला, या हामीले गीत त्यो अनुसारको सृजना गर्न नसकेर होला। अहिले हुने कन्सर्ट्सहरू चाहिँ धेरै राम्रो अत्याधुनिक मतलब मेसिन्सहरू भएको अथवा कन्सर्ट्सको कोरियोग्राफी, लाइट्स, टेक्नोलोजी पनि अलिकति एडभान्स नै भएको पाइएको छ, मोबाइल स्टेजहरू भएको। अनि यो चाहिँ एक हिसाबले भन्यो भने यसको फाइदा छ कि इन्डस्ट्री विकास हुँदै गएको देखिन्छ। त्यसमा त एउटा फेस्टिभल, एउटा जस्तै नेपाल भन्नु न, नेपालमा यत्रो सबैभन्दा ठुलो शिखर सगरमाथा छ अरे, उचाइ पनि बढ्यो अरे अहिले त अलिकति होइन। अनि बुद्ध जन्मेको देश रे, एउटा ठुलो फेस्टिभल, वर्ल्ड म्युजिक फेस्टिभल पनि हुँदैन कि। त्यो चिजहरू चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ। तर मेरो सन्दर्भमा चाहिँ सानोतिनो कन्सर्ट्सहरू बजाइरहेको छु। अस्ति एउटा म चाहिँ आजकल कन्सर्ट कम प्रेजेन्टेसन गर्ने बानी भयो, किन मलाई चाहिँ अलिकति एकाडेमिक पनि होस् र मान्छेहरूलाई मनोरञ्जन पनि, आफ्नो कामको एक्सपिरियन्सहरू पनि सेयर गरेर गरौँ भन्ने हिसाबको। अनि त्यो चाहिँ अहिले अब बिस्तारै म सायद धेरै बजाएको भेट्नुहुन्छ होला आउँदो दिनहरूमा चाहिँ ठाउँ ठाउँमा। अस्ति दुईवटा बजाइसकेँ प्राइभेट कन्सर्ट्सहरू।
सङ्गीतले मनोविज्ञान पनि भन्छ हैन, सङ्गीतले भावना पनि भन्छ। अब यो भावना मनोविज्ञान भन्ने एउटा माध्यम चाहिँ चलचित्र पनि भयो हैन। चलचित्रमा चाहिँ हजुरलाई काम गर्ने त्यस्तो इच्छाहरू भयो भएन अथवा के कति गर्नुभयो? अब हालसालै युनिभर्सल एउटा हलिउडको सिनेमा पनि हजुरले गर्नुभएको छ, त्यो जानकारी पाइएको छ। यो सिनेमामा सङ्गीतको जर्नी, यसको इम्पोर्टेन्स, त्यो विषयमा अलिकति कसरी हेरिरहनु भएको छ त्यसलाई अलिकति भनिदिनुहोस्।
हजुर, मेरो जर्नी चाहिँ म खास धेरै सिनेमामा म्युजिक गर्छु गर्दिनँ सोचेको थिइनँ। म अमेरिका बस्दाखेरि यस्तो नेपालको सांस्कृतिक सम्पदा, साङ्गीतिक सम्पदाबारे त सोचेँ, तर सँगसँगै अलिअलि काम गरेर एउटा ल्यापटप किनेको थिएँ कि त्यति बेला म्याकिन्टोस किन्न महँगै पर्थ्यो। अनि त्यो ल्याएपछि मैले यति धेरै म्युजिक प्रडक्सन गरेँ कि त्यो साउन्ड कार्ड र ल्यापटप किनेको थिएँ, मोटु अल्ट्रालाइट भन्ने साउन्ड कार्ड थियो। अनि त्यसपछि सिनेमाको सङ्गीत यसो सुनेको धेरै थुप्रै सिनेमाहरूको, वर्ल्ड सिनेमाहरूको, मलाई त म त सिनेमाको म्युजिक गर्नलाई पो खास भित्रबाट चाहिँ मेरो नेचर चाहिँ त्यो रहेछ जस्तो एउटा हुन्छ नि आत्म अवलोकन भयो। फेरि मलाई अब सिनेमामा म्युजिक गर्न पाऊँ भनेर भन्ने पनि प्लेटफर्म पाइनँ। तर एक दिनको कुरा मलाई इलम दीक्षितले उहाँको सिनेमा रेड मनसुनमा, दाइ तपाईँ मेरो सिनेमाको म्युजिक जस्तो मन लाग्छ त्यस्तै OST विशेष गरी ओरिजिनल साउन्ड ट्र्याक चाहिँ गरिदिनुहोस् भन्नुभयो। मैले चाहिँ हुन्छ भनेर त्यही अर्बाजोमा लेखेको गानाहरू दुईवटा, समाज र पाइलाहरू, उहाँले मलाई जे मन लाग्छ त्यही गर्न दिने भएकोले त्यो बाजालाई पनि सिनेमामा ल्याउन पाएँ। त्यति बेला बिरलैले गर्थे त्यस्तो कामहरू। अनि त्यो एउटा सिनेमा गरेँ। त्यसपछि अरू नेपाली एक दुईवटा सिनेमामा अलिकति सुपरभिजन गरिदिने या केही म्युजिक बजाउने काम त गरेँ। त्यसपछि Tell me who am I, त्यसमा अब हामी आबद्ध पनि थियौँ। त्यो सिनेमामा चाहिँ फिल्डमै गएर म्युजिक प्रड्युस गरेँ अनि पछि ओरिजिनल म्युजिक पनि रेकर्ड गरिदिएँ। त्यो चाहिँ अब विदेशी डिरेक्टर, इटालियन डिरेक्टर सर्जियो बासोको सिनेमा थियो। त्यसपछि गएर मलाई डिरेक्टर मोमो वाङ भन्नेले हामीले युट्युबमा राखेका केही कामहरूको आधारमा मन परायो होला सायद, उहाँको मेन प्रड्युसर चाहिँ च्याट क्यानुन हुनुहुँदो रहेछ। च्याट क्यानुनले चाहिँ एउटा मेसेज पठाएर हाम्रो सिनेमामा तपाईँको खालको म्युजिक चाहिँ हाल्न मन लाग्यो भन्नुभयो। त्यो अन्तर्गत मैले त्यो सिनेमा एनिमेटेड सर्ट सिनेमा हो, हलिउडको, युनिभर्सलको इल्युमिनेसन स्टुडियोजको। त्यसको म्युजिकमा चाहिँ अलिकति सारङ्गी र अर्बाजोलाई नै ट्विक गरेर अलिकति टेक्नोलोजीको पनि अलिकति अभ्यास गरेर लाइभ रेकर्ड गरेर पठाएको, उहाँहरूलाई मन पर्यो भन्नुभयो। बिहाइन्ड the सिन्समा पनि त्यही म्युजिक राख्नुभएछ अनि सिनेमा अस्करमा पनि गएछ। अनि त्यो काम एउटा भयो। अनि त्यसपछि मैले के गरेँ, त्योभन्दा अगाडि कति डकुमेन्ट्रीहरूमा म्युजिक भरेँ, अलिकति राम्रै डकुमेन्ट्रीहरू रहेछन्, नेपाली भए युकेको डिरेक्टरहरू आदि इत्यादिहरूले गरेँ। अनि अहिले चाहिँ मलाई के एउटा इच्छा चाहिँ छ भने मलाई नेपाली एउटा कुनै सिनेमामा आफ्नो जीवनभरको साङ्गीतिक यो तृष्णा छ नि, सिनेमा सङ्गीतको कुरा गरेको, त्यो पोख्ने चाहिँ एउटा इच्छा चाहिँ छ है।
स्पेसली कुनै जनर छ कि कथाको, अथवा यस्तो खाले सिनेमा, यो कथावस्तु भएको सिनेमामा चाहिँ सङ्गीत गर्न मन छ भन्ने छ कि जुन कुनै पनि?
होइन, मलाई खासै जनरसँग त्यति ऊ चाहिँ लाग्दैन, तर सिनेमाको एडिटिङ चाहिँ एडिट भएको, एडिट चाहिँ राम्रो भइदियो भने म खुसी हुन्छु। र अर्को फली पनि, र अर्को चाहिँ भोइस ओभरको डबिङ पनि। किनभने नेपाली सिनेमामा मैले रियलाइज गरेको एउटा, हुन त काम लाग्छ होला, मभन्दा विद्वानहरू हुनुहुन्छ, जस्तै फ्रिक्वेन्सी म्यानेजमेन्ट एकदम कम पाइयो कि। जस्तै तपाईँले हलिउडको सिनेमा हेर्नुभयो भने, अलिक चर्चित सिनेमाहरू हेर्नुभयो भने, या युरोपियन सिनेमा या जापानिज नै हेर्नुभयो, चाइनिज नै हेर्नुभयो भने पनि मान्छेको बोलेको आवाज, फलीको साउन्डको ऊ र म्युजिक मेकिङ एकदम मजाले ब्लेन्ड हुन्छ कि। तपाईँले नर्मली म्युजिकै सुन्नुहुन्न कि सिनेमामा, अनि ए म्युजिक आयो भन्ने बित्तिकै चाहिँ त्यहाँ मोन्टाजहरू खेलिएका हुन्छन्। अनि त्यो खालको कामहरू गर्न चाहिँ मतलब वेल एडिटेड, अलिकति इमोसनल्ली ड्राइभ गर्न मिल्ने, अलिकति सबै खालका भावनाहरू म्युजिकल्ली व्यक्त गर्न मिल्ने पाएँ भने म I'm open to. किनभने मेरो ब्याकग्राउन्ड भनेको चाहिँ from pop music to rock music to अनि electronic music to local music to सबैमा इच्छा त राख्छु म। अनि तर मलाई चाहिँ सिनेमामा फ्युचर म्युजिक बनाउन मन छ। एउटा नेपाली सिनेमा साउन्ड डिजाइनरले पनि गरेको फुल एक्सपेरिमेन्ट गर्न पाएँ भने चाहिँ I would be more than happy.
सिनेमाको इन्टायर म्युजिकको त कुरा भइहाल्यो होइन, तर गानाको म्युजिक सिनेमामा पनि गानाले स्टोरी टेल गरिरहेको हुन्छ, सिनेमालाई स्टोरीलाई पुट फरवर्ड गरिरहेको हुन्छ अनि त्यो त्यस्तो लिरिक्स अथवा त्यस्तो उसमा गानाकोमा सङ्गीत गर्नलाई पनि हजुरलाई
हजुर, त्यो त झन् प्राइमरी इन्ट्रेस्ट भइहाल्यो, किनभने मलाई चाहिँ सिनेमा लिएँ भने मलाई ओएसटीदेखि सबै चाहिन्छ।
एउटा कम्प्लिट सिनेमा।
हजुर, कम्प्लिट सिनेमा भयो भने चाहिँ मैले सोचे अनुसारको साउन्ड डिजाइन गर्न पाउँछु र त्यो थिमेटिकल्ली पनि राम्रो हुन्छ होला, सिनेमालाई पनि राम्रो हुन्छ होला। र मलाई चाहिँ सेसन बजाउन पनि आफै मनपर्छ आजकल सिनेमाको लागि चाहिँ। अनि अब कति सेसन म्युजिसियन्सहरूलाई त आबद्ध गराइ भइहाल्यो, तर इन्ट्रेस्ट चाहिँ त्यस्तो छ मलाई। एउटा खोइ के छ क्या भित्र, एउटा कुनै यस्तो सिनेमामा काम गर्न पाऊँ जसले चाहिँ सिनेमाको म्युजिकलाई नै रिडिफाइन गरिदियोस् क्या नेपालको। त्यो इच्छा छ, इच्छा हुनु त नराम्रो त होइन नि त। हजुर, त्यो चाहिँ छ।
सो यो काम चाहिँ कसरी गर्न सकिन्छ होला? जस्तो तपाईँले अमेरिकामा पनि कुरा गर्नुभयो, बाहिरतिर पनि जस्तो म्युजिकको ठुल्ठुलो इन्स्टिट्युटहरू हुन्छ। हामी कहाँ जस्तो एउटा सानो टियुमा केमा एउटा म्युजिकको डिपार्टमेन्टसम्म छ, तर र मलाई लाग्दैन टियुको त म्युजिक डिपार्टमेन्ट त्यत्रो धेरै काम गरेको जस्तो पनि मलाई थाहा छैन, मलाई थाहा नभएको पनि हुनसक्छ। तर यो चाहिँ के हामीले अब युनिभर्सिटी नयाँ यसलाई नै डेडिकेटेड युनिभर्सिटी बनाउन सकिन्छ कि अथवा राज्यले अथवा हाम्रो एउटा चाहिँ नागरिकको तहबाट कसरी काम गर्न सकिन्छ त यसमा?
यत्रो धेरै अनुसन्धान गर्नलाई र विकास रूपान्तरण गर्नलाई र नेपालमा पनि एकाडेमिक शिक्षा सङ्गीतको नेपाल सुहाउँदो नै, नेपाल सुहाउँदो चाहिँ त्यसमा 2 दशकदेखि काम हुँदै गएकोले आइदर युनिभर्सिटी या एउटा डेडिकेटेड एटलिस्ट कन्जर्भेटरी या इन्स्टिट्युट, तर गभर्मेन्टले या यहाँ युनिभर्सिटीहरूले नै एक्रेडिटेसन दिएर युनिभर्सिटी ग्रान्ट कमिसनले होस् जसले सुकै होस् दिएर खोल्नु चाहिँ पर्ने हो। किन भन्नुहुन्छ भने सङ्गीत महाविद्यालयहरू खोले छिमेकी राष्ट्रहरूमा, त्यत्रो अनुसन्धान भयो, त्यत्रो इन्डस्ट्री बिल्ड भयो। साउथ एसियामा भन्यो भने नेपाल चाहिँ अलिक पछाडि नै छ कि यसमा। अनि यसलाई त पैसा पनि लाग्दैन, केही पनि चाहिँदैन, इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन खासै। रिसर्च, एउटा research centric university in the field of music, industry research गर्ने त्यो खालको। किनभने अघि को प्रश्नहरूमध्ये हामीले छलफल गरे जस्तै यो नलेजलाई त विश्वव्यापी गराउन केही पनि चाहिँदैन कि, अहिले यस्तो सजिलो छ। अब त्यहाँ चाहिँ कन्टेन्ट चाहिँ के हाल्ने भन्ने कुरा मात्रै हो नि त। टिकटक त सबैले बनाए भयो, जेले बनाए पनि भयो, एउटा त्यो पक्ष भयो। तर प्राइमरी स्कुलदेखि युनिभर्सिटी लेभलसम्म सङ्गीत शिक्षा पाठ्यक्रम विकास बोर्डले फर्मल त बनाएको छ, तर त्यसको करिकुलममा काम गर्ने, त्यसको लागि टिचर्सहरूको, अब टिचरको लागि अघि मैले कतिवटा उपाय दिइसकेँ कि आज यही हाम्रो छलफलमा ओरल ट्रेडिसनलाई क्लासरुममा ल्याए भइहाल्यो नि, केयुमा गर्नुहुन्छ, अरू स्कुलमा किन हुँदैन होइन? अब काठमाडौँमा मात्रै भएका स्कुल त स्कुल होइनन् नि, नेपालभरि जहाँ गए पनि स्कुल्सहरूको स्तरै फरक छ कि, सरकारी र सरकारी स्कुल बिचमै अन्तर छ। काठमाडौँमा पोखरामा भएको सरकारी स्कुल र रोल्पा रुकुममा भएको स्कुलमा त फरक छ नि त। अनि ओरल ट्रेडिसनलाई क्लासरुममा ल्यायो भने चाहिँ सारा नेपालीहरू शिक्षामा रूपान्तरण हुनुहुन्छ, व्यक्ति पनि मान्छे पनि। एउटा त्यो पक्ष भयो। सङ्गीतको त्यो गर्न इजी छ, मोडलै छ हामीसँग। अनि अर्को चाहिँ उपाय भनेको चाहिँ intellectual property rights, copyright, law, business, technology, अनि यसमा पनि अनुसन्धान र यसमा पनि काम गर्नलाई त युनिभर्सिटीबाटै सुरु गर्नु पर्यो नि त। किन युनिभर्सिटी भनेको चाहिँ त्यहाँ त संसारभरिका मान्छे आउँछन् कि, त्यो नेपालको लागि मात्रै होइन नि त यहाँ खोलिएको युनिभर्सिटी। जस्तै त्रिभुवन युनिभर्सिटी नेपाली मात्रै होइन कि, नेपालकोले स्थापना गरेको, नेपालको लागि चाहिँ एउटा गर्वको विषयवस्तु चाहिँ भयो, नेपाली इन्स्टिट्युसन भयो। त त्यहाँ हुने ज्ञान भनेको त संसारभरिको हुन्छ। अनि हामीले चाहिँ संसारभरिको ज्ञानलाई मात्रै प्र्याक्टिस गर्नु प्रयास गरिरहेछौँ कि त्यसमा नेपाली ज्ञानलाई मिक्सै गरेको छैन, मर्ज गरेको छैन, ब्लेन्ड गरेको छैन, रूपान्तरण गरेको छैन कि। अनि हामीले चाहिँ आफ्नो प्राइभेट जस्तो गरिरहेछौँ कि हाम्रो ज्ञानलाई। यो ज्ञानलाई त बेच्न योग्य बनाउनलाई त, नेपाललाई धनी बनाउनलाई त युनिभर्सिटीमा सङ्गीतको शिक्षा स्कुलमा ल्याउनै पर्छ। यसमा चाहिँ एकदम इजी छ कि मिनिस्टर अफ एजुकेसन, सबै युनिभर्सिटी ग्रान्ट कमिसन, युनिभर्सिटीका उपकुलपतिहरू मिल्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूकै अफिसबाट यसलाई पेट्रोनाइज गरेर नेपालको साङ्गीतिक सम्पदालाई या सङ्गीत र संस्कृतिसँग जोडिएका कुराहरूलाई चाहिँ पुस्तौँ पुस्तासम्म पुस्तान्तरण गर्ने उपायको लागि भनेर एउटा उहाँहरूले पेट्रोनाइज गरेर अघि भने जस्तै एक दुई सय स्कलर्सहरूलाई चाहिँ अनुसन्धानकर्ता बनाएर, हिजो अस्ति 125 जात जाति भनिन्थ्यो भने हरेक एक एकवटा जात जातिको व्यक्तिहरूलाई चाहिँ शिक्षक बनाएर भए पनि यो रिसर्च सेन्ट्रिक एउटा teaching learning centre either university होस् या अटोनोमस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने यो क्रिएटिभ फिल्ड हो, त्यो गर्यो भने त एउटा ठुलो फड्को मार्छ होला जस्तो लाग्छ मलाई। इच्छा चाहिँ छ अब, तर कहाँ भन्ने, कता भन्ने, कसलाई सुनाउने जस्तो हुन्छ नि त यो ठाउँमा, होइन। अनि त्यही भएर
जस्तो म्युजिक भनेको त एउटा थेरापेटिक भ्यालु पनि हुन्छ म्युजिकको होइन, अनि अब साइकोलोजिकल इन्हान्समेन्ट, अब विचारमा काम गर्छ। जस्तो यो एकदम विशुद्ध रूपले थेरापेटिक भ्यालु चाहिँ कस्तो हुनसक्छ म्युजिकको, खास गरी हाम्रो लोकल म्युजिकको चाहिँ?
थेरापी दुई हिसाबले हुन्छ। एउटा मेडिकल साइन्सको पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ everything is made with vibration। जे पनि यो सोफा, यो टेबल, यो हाम्रो शरीर, होइन, फ्रिक्वेन्सी जे चिजमा पनि हुन्छ। जस्तै त हजुरले एउटा कुनै फ्रिक्वेन्सी चाहिँ एउटा भनौँ न आफूले घरमा पाल्नुभएको कुनै एउटा पेटको अगाडि, जस्तै कुकुरकै अगाडि बजाउनु भयो भने पनि उहाँले चाहिँ कुकुरले चाहिँ रेस्पोन्ड गर्नुहुन्छ कि, जस्तै त्यो फ्रिक्वेन्सीमा कराउन थाल्नुहुन्छ कि। टेक्नोलोजीमा मेडिकल साइन्सको कुरा गरेको कति यन्त्रहरूमा चाहिँ कति फ्रिक्वेन्सी वेभलेन्थ पास गरेर गरिएको हुन्छ, एउटा त्यो पक्ष भयो। अर्को पक्ष चाहिँ साउन्ड इनर्जी। साउन्ड इनर्जी चाहिँ मैले यहाँ साफी चिच्याएँ भने यो चाहिँ केमा परिणत हुन्छ भन्नु न, हिट इनर्जीमा परिणत हुन्छ कि। साउन्ड वेभ भनेको चाहिँ हिटमा परिणत हुन्छ। त्यही भएर त यो रेकर्डिङ स्टुडियोहरूमा चाहिँ एकछिन पर्फर्म गर्ने बित्तिकै गर्मी हुन थाल्छ नि, धेरै बसेको ठाउँमा गर्मी हुन्छ, होइन, हिट इनर्जीमा परिणत हुन्छ। अनि चाहिँ साउन्डको असर चाहिँ त्यस्तो हुन्छ कि अब ताप पनि दिने भयो साउन्डले। अब अरू रिसर्चहरू त यति धेरै भएको छ, जस्तै फिजिक्सको हिसाबले भन्नुहुन्छ भने यहाँनिर ध्वनि चाहिँ प्रत्यारोपण गरेर, ध्वनि चाहिँ पास गरेर उतापट्टि ग्यास बालेको, मतलब आगो बालेको एक्सपेरिमेन्ट्सहरू साउन्डलाई हिटमा परिणत गरेको, होइन। अनि अर्को चाहिँ मेडिकल साइन्स भनेको चाहिँ औषधि त पछि आएको हो। सबैभन्दा ठुलो मेडिकल साइन्स भनेको साइकोलोजी हो नि त, ह्युमन साइकोलोजी कि मान्छेको माइन्डले फिजिकलाई कन्ट्रोल गरेको पनि हो नि त शरीरलाई। सङ्गीतले चाहिँ हिलिङको त्यो हिसाबको काम गर्छ, त्यो डेफिनेटली गर्छ। त्यो त्यही भएर त अब संसारबाट ध्वनिलाई गायब गरिदिनु कस्तो हुन्छ संसार, ल सिम्पली, होइन। अनि थेराप्युटिक हो कि यो ध्वनि भनेको। अझ सङ्गीत चाहिँ किन विशेष हो भने ह्युमनली अर्गनाइज हुन्छ, पिच हुन्छ, स्केल्स हुन्छ, मिठास हुन्छ, होइन, त्यसमा क्रोध हुन्छ, त्यसमा भनौँ न आनन्द हुन्छ। त्यो हिसाबले थेराप्युटिक हिसाबले त्यसरी एउटा कुरा गर्न मिल्यो। अर्को चाहिँ म्युजिक थेरापी भनेको कस्तो हो भने यस्तो महत्त्वपूर्ण कुरा हो कि थेरापी भनेकै के हो भन्नु त उपचार गर्ने हो नि त, रोगको उपचार गर्नेलाई थेरापी भन्छ, होइन। रोग भनेको त एउटा मान्छेमा मात्रै हुँदैन नि त, एउटा पशुमा मात्रै हुँदैन नि त, एउटा बिरुवामा मात्रै हुँदैन नि त, एउटा माटोमा मात्रै हुँदैन नि त। भन्नुको अर्थ समग्रमा हुन्छ नि त रोग त। भनेपछि कम्युनिटी म्युजिक थेरापी भनेको एकदम ठुलो विषयवस्तु हो कि। अब अर्को थर्ड कुरा अनि अन्तिम कुरा म्युजिक थेरापीमा कुरा गर्नु मन लागेको, मेरा एउटा साथी बने एकजना व्यक्ति डालास स्मिथ भन्ने, उनी चाहिँ यो जाकिर हुसेन इन्डियाका अस्ति बित्नु पनि भयो, तबला वादक, उहाँहरू चाहिँ कन्टेम्पोरेरी साथीहरू रहेछन्। उहाँहरूले चाहिँ यस्तै हामीले ठमेलमा पहिला क्लबमा बजाएर गरिखाए जस्तै 20 घन्टा हप्ताको म्युजिक बजाएर बाँच्नु हुँदो रहेछ पहिला। तर राम्रो बाँसुरी फ्लुट, अमेरिकन फ्लुट बजाउने, उहाँको वाइफ पनि हार्प बजाउने हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ के गरेछन् भने अस्पताल अस्पताललाई हुने खालको म्युजिक टेलिभिजनको जमानामा है, टेलिभिजनमा चाहिँ बिरामीहरूलाई सुनाइदिने खालको म्युजिक बनाउँदै उहाँहरूले दिँदै गर्न थाल्नु भएछ। हुँदाहुँदै उहाँहरूले त अहिले कति $3 मिलियन पर इयर चाहिँ त्यसको रेभिन्यू के उहाँहरूको। भन्न खोजेको चाहिँ कति महत्त्व रहेछ कि। अनि हामीले थेराप्युटिक हिसाबले मेडिकल साइन्ससँग जोड्न मिल्यो, समाजसँग जोड्न मिल्यो, विकाससँग जोड्न मिल्यो थेराप्युटिक हिसाबले है।
इकोनोमीसँग जोड्न मिल्छ, जेसँग पनि जोड्न मिल्छ। किनभने थेरापी भनेको चाहिँ at the end of the day विकास हो कि
हामी अघि आउँदै पनि रमाइलो लागिरहेको थियो, एउटा बाजा पनि लिएर आउनुभएको छ। के बाजा हो यो? हामीलाई बजाएर सुनाउनुहुन्छ?
हुन्छ नि। यो अर्बाजो हो, यो यसलाई ट्युन चाहिँ आउट अफ ट्युन भएर रहेछ, म ट्युन गरेर हजुरहरूलाई बजाउँछु। यो चाहिँ पहिला बताउँछु। यो चाहिँ त्यही सारङ्गीको मेल काउन्टर पार्ट अर्बाजो भयो। यसमा चाहिँ हजुर हेर्दाखेरि एकदम राम्रो छ होइन, सुन्दर छ। अनि यसको यो नेक भन्छ यसलाई, यो घाँटी भन्नुहुन्छ उहाँहरूले। यो भित्र चाहिँ खाडल खनिएको हुन्छ, यसमाथि एउटा वुडन प्ल्याङ्क लगाएको छ, काठको सानो टुक्रा, त्यही भएर यसको आवाज चाहिँ अलिकति रेजोनेट गर्छ राम्ररी। यहाँ पनि खाडल छ। अनि यसलाई बजाउने चाहिँ खास नक्खीले हो, नक्खी चाहिँ यसमा छैन, यो कता पर्यो, यसलाई फेरि बनाएर हाल्नु छ काठको टुक्रा। तर म चाहिँ विभिन्न एक्सपेरिमेन्ट गर्ने भएकोले म चाहिँ हातैले पनि कहिलेकाहीँ बजाइदिन्छु अनि औँलाले। अनि यो चाहिँ खिर्रा रुख, यसलाई यसको साइन्टिफिक नाम चाहिँ स्यापियम इन्सिग्ने हो, त्यसले बनाइन्छ। बनाएको कारण चाहिँ यो सफ्ट हुन्छ एकदम, काठ काँचो हुँदाखेरि, र यसलाई काट्नलाई खोप्नलाई सजिलो। अघि हजुरले भन्नुभएको जस्तै ह्यान्डमेड, पुरै ह्यान्डक्राफ्टेड। यो चाहिँ मोहन बहादुर गन्धर्वज्यूको, स्वर्गीय मोहन बहादुर गन्धर्वज्यूको अर्बाजोको एक हिसाबले साउन्डलाई क्याप्टिभेट हुने गरी बनाइएको बाजा हो, उहाँसँगै बसेर। र मोहन बा अनि हरि गन्धर्वज्यू अनि खिमबहादुर गन्धर्व, तर उहाँसँग चाहिँ अर्बाजो कता पुगेछ छैन अरे अहिले। उहाँहरूले मलाई यो बनाउँदाखेरि दिनुभएको समयको यो उपलब्धि हो। र मैले चाहिँ यसको मेकिङको पुरै एउटा लिट्रेचर, पिक्टोरियल डकुमेन्टेसन पनि गरिदिएको छु। त्यो चाहिँ अब आउँदो पुस्तामा कसैलाई अर्बाजो बजाउन मन लाग्यो भने, बनाउन मन लाग्यो भने त्यो हेर्न सकिन्छ। र मैले गरेको प्रयासहरू भनेको चाहिँ यस्तै कन्टेम्पोरेरी म्युजिकमा ट्रेडिसनल यो एलिमेन्ट्सहरूलाई, इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ ल्याउन प्रयास गरिदिएको हो। किनभने नेपाली गीत सङ्गीत भनेको चाहिँ एकदमै बहुमूल्य छ कि जस्तो लाग्दछ। त्यही हो, म अलिकति ट्युन गरेर हजुरहरूलाई केही सुनाउँछु नि त।
तपाईँले आफै पनि अर्बाजोको लागि भनेर लेखेको कुनै लिरिक्स पनि होला नि?
हजुर, त्यो छ। हजुर, यो रेकर्डिङमा चाहिँ साह्रै राम्रो आउँछ कि माइक्रोफोन दिएपछि, नभए यत्तिकै त अब यो एकदमै उस हुन्छ नि। र यो गीत चाहिँ समाज, यसले चाहिँ के भन्छ भने, कसिङ्गर हट्दैमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद। मलाई त कसिङ्गर भए नि प्यारो, ओडारै भए नि न्यानो, केवल यी उल्झनहरू मात्र गाह्रो भन्छ। त्यो पहाडबाट बादल हटायो भने, त्यो पहाडबाट बादल हटायो रङ्गहरू देखिन्छ र त्यो नदीबाट सागर छुटायो भने, त्यो नदीबाट सागर छुटायो भने मित्रता नै बाझो बाझो हुन्छ र। कसिङ्गर हृदयमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद। कसिङ्गर हृदयमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद। मलाई त कसिङ्गर पनि त प्यारो ओडारै भएरी न्यानो, केवल उल्झनहरू मात्र गाह्रो हो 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 हो। त्यो पहाडबाट बादल बादल हटायो भने इन्द्रेणीका रङ्गहरू देखिन्छ र। समाज। Thank you.
यो हाम्रो नेपाली परम्परागत म्युजिक खास गरी यहाँ पपबाट आउनुभयो होइन, एउटा पपुलर म्युजिकमा पनि काम गर्नुभयो सुरुमा र बिस्तारै पछि गम्भीर म्युजिकहरूमा काम गर्दै आउनुभयो। अनि यहाँको जुन अनुभव र लामो समयदेखि यहाँ यो क्षेत्रमा अनुसन्धान पनि गरिरहेको छ, काम गरिरहनु भएको छ, यस्तो खालको डिफ्रेन्ट खालको बाजालाई फेरि नेपाली जनमानसमा बिस्तारै परिचित पनि गराइराख्नु भएको छ। भर्खरै हामीलाई अर्बाजो पनि बनाएर अर्बाजोमा के अरे गीत पनि गाएर सुनाउनु भयो। यहाँले आफ्नो अनुभव, आफ्नो यात्रा र आफ्नो अब कमिङ के गर्न इच्छा छ, तृष्णाको पनि कुरा गर्नुभयो नि, एउटा फिल्ममा, एउटा राम्रो फिल्ममा गहिरोसँगले म्युजिक गर्ने एउटा तृष्णा छ पनि भन्नुभयो र नेपाली म्युजिकलाई चाहिँ कसरी एउटा जोगाउन सकिन्छ, संरक्षण गर्न सकिन्छ भन्ने बारेमा पनि हामीलाई लामो कुराकानी हामीले गऱ्यौँ। यहाँलाई यो समयको लागि र अनुभवको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अब म त यो कस्तो भने एउटा वैचारिक विमर्श भए जस्तो लाग्यो आज यहाँ। अनि प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद, किनभने यो प्रश्नहरू चाहिँ हामीले दिनरात सोचेर जीवन नै बिताइसकेका प्रश्नहरू थिए। त्यो त साह्रै खुसी लाग्यो। अर्को चाहिँ म यो कार्यक्रम मार्फत चाहिँ नेपालका हामी सबै 3-4 करोड कति नेपाली अनि त्यसपछि लिडर्सहरू र सबै क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, मेरो विचारमा नेपाललाई विकास गर्नलाई एउटा ठुलो अनुसन्धान तथा त्यसको सदुपयोगको, चाहे प्राज्ञिक होस्, चाहे इन्डस्ट्री होस्, चाहे जस्तो सुकै होस्, चाहे शैक्षिक होस्, त्यस्तो प्लेटफर्ममा चाहिँ हाम्रो राष्ट्रलाई रूपान्तरण गर्नै पर्छ जस्तो लाग्दछ। म चाहिँ नेपाली नागरिक भएको हिसाबले र नेपाली कलाकार भएको हिसाबले भनेको मात्रै हो, र अनुसन्धानकर्ता भएको हिसाबले। र अबको आउँदो 10 वर्षमा हामी जीवित रहँदै चाहिँ यी सम्पूर्ण कुरा हामीले भोगचलन गर्न पायौँ भने म आभारी हुने थिएँ। र सबैजनालाई चाहिँ नेपाललाई नेपाल बनाएर आजसम्म राखिदिनु भएकोमा हार्दिक धन्यवाद र मलाई पनि नेपाली भएर बाँच्ने अवसर प्राप्त गराइदिनु भएकोमा धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो पुस्ताले सकेन भने पनि अर्को पुस्तालाई हामीले दिने कुरा भनेको चाहिँ सायद नेपाल नै हो, अरू केही पनि छैन हामीसँग दिनलाई। त्यो भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।